गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित।
हजुरको जाओस् गीत।
हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे, हो हो। हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे, फेवा ताल झैँ आज आँसु, फेवा ताल झैँ आज आँसु टिलपिल छ पोखरामा। Thank you.
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, हजुरको बहुचर्चित गीत यो, महेश खड्का दाईको सङ्गीत।
हजुर
झापाको मान्छे पोखराको गीत गाउनुभयो होइन, पोखराकै शब्दले अगाडि धेरै अगाडि बढायो पनि होइन।
हजुर हजुर
एक किसिमले जहाँ जाँदा पनि प्रमोदजीको गीत भन्दाखेरि मान्छेहरूले म बिना भन्छन्।
हजुर हजुर।
कस्तो लाग्छ यो पूर्वदेखि पश्चिमसम्मको यो सङ्गीतले जोडेको सम्बन्ध, यो प्रेम?
पहिला त यहाँलाई धेरै धेरै धन्यवाद, यहाँको एकदमै पपुलर कार्यक्रममा चाहिँ मलाई इन्भाइटेसन गरिदिनु भएकोमा। र यो एउटा कोइन्सिडेन्ट हो, एउटा संयोग हो। गीतहरू कति गीतहरू बनिन्छन्, कति गीतहरू आफैमा भाग्य लिएर आएका हुन्छन्, कतिपय गीतहरू राम्रा गीतहरू पनि कहाँ कहाँ हराउँछन्, कतिपयले राम्रो बाटो पाउँछ, कतिपयले राम्रो ठाउँ पाउँछ, होइन, कतिपयले राम्रो साथ पाउँछ। सबै कुराहरूको सङ्गम यो एउटा राम्रो सङ्गीतकार, राम्रो म्युजिक एरेन्जर किरण कणेल दाई, राम्रो गीतकार शीतलजी, राम्रो म्युजिक कम्पनी बिन्दुवासिनी, राम्रो डिरेक्टर प्रसन्नजी, सबैले सायद यो भएर एउटा श्रोताहरूले मन पराइदिनु भयो। हामी एउटा देख्दाखेरि फ्रन्टमा देख्दा एउटा हिस्सा हामी फ्रन्टमा देखिन्छौँ सिङ्गरहरू। र जहाँसम्म लाग्छ अब झापाको मान्छे त हो तर होल नेपालकै मान्छे हो, होइन।
तर आजकल धेरै छ नि, समुदायका कुरा हुन्छन्, भेगका कुरा हुन्छन्, भाषाभाषीका कुरा हुन्छन्, समाज धेरै किसिमबाट विभक्त भइरहँदा गीत सङ्गीतको माध्यमबाट आफूले त्यो सबैलाई जोडेको विषयमा कस्तो
गीत सङ्गीत यस्तो चिज हो, मैले मेरो ट्विटरहरू चलाउँछु, म मेरो फेसबुकहरू चलाउँछु, म इन्टरभ्यूमा पनि भन्ने गर्छु, साहित्य, सङ्गीत, कला, खेलकुदले देशलाई यसरी बाँधिदिन्छ। नजिकैबाट हामीले धेरै पाठ सिक्छौँ, एक्जाम्पल दिँदा अनर्थ अप्ठ्यारो लाग्दैन। हामीले भारतमा विभिन्न राज्यहरू छन्, विभिन्न भाषाभाषी छन्, तर जब सचिन तेन्दुलकर, विराट कोहली, महेन्द्र सिंह धोनी ब्याट लिएर मैदानमा निस्किँदा सारा इन्डिया एक हुन्छ। अमिताभ बच्चनको एउटा फिल्म लाग्यो भने हरेक भाषाभाषी त्यो फिल्ममा ओहिरिन्छ। खेलकुदले, साहित्यले, कलाले हामीलाई हरेकलाई बाँधिरहेको हुन्छ। र मलाई लाग्छ यो गीत पनि म कहाँको हुँ, म के हो भन्ने भन्दा पनि यो यसरी बन्यो र स्पेसली शीतलजीको कलम हो यो, होइन, शीतलजीका शब्दहरू हुन्, महेश दाईको कम्पोजिसन हो। र अझै स्पेसली यो गीत अलिक कहानी लामै छ, धेरै ठाउँमा त आएको पनि छ, अलिकति शब्द पनि परिमार्जित हुँदै हुँदै यहाँसम्म आएको हो। र यो गीतले पोखरा त बोल्छ नै, तर हरेक नेपालीको मन पनि बोल्छ जस्तो लाग्छ।
कि यस्तो मिल्यो कि त्यो बिन्दुवासिनी म्युजिक, बिन्दुवासिनी माता, सर्वशक्ति माता होइन, सर्वशक्तिमान माताको ठाउँ पनि पोखरा, फेवाताल पनि पोखरा, प्राकृतिक हिसाबले पनि राम्रो पोखरा होइन, त्यसैसँग जोडिएको यो माया प्रीति भएको हुनाले अलिक बढी भए।
कतिपय ठाउँमा
आध्यात्म र सङ्गीत पनि एकअर्काका अनुन्याश्रित सम्बन्ध भएका विषय हुन्।
हुनसक्छ, हरेक कुराले भने नि हरेक कुराको संयोग मिल्यो भने कुनै चिज राम्रो भएर आउँछ, सायद सबै कुराको संयोग होला
फेरि पण्डितले आध्यात्म जोड्यो भन्नु होला।
होइन, हुनसक्छ, किनभने विश्वासमा संसार चलाएको छ।
अघि हजुर, अघि प्रमोदजीले भन्नुभयो नि कि यो खेलकुदको विषय जोड्नुभयो, तपाईँको ट्विटहरू हेरिरहेको हुन्छु मैले फेसबुकमा यताउति। विशेषतः यो क्रिकेटको गेम भयो भने तपाईँ एकदमै त्यसको अपडेट गरिराख्नु भएको हुन्छ, यसले यति बल होइन, यति रन भयो, यति बल यस्तो यस्तो भयो भनेर अपडेट तपाईँको उसमा आइरहेको छ। यो के क्रिकेटमा सानैदेखिको तपाईँको त्यो रुचि थियो?
यो क्रिकेटमा सानैदेखि नै थिएँ, स्पोर्ट्समा अझै हरेक टाइपको स्पोर्ट्समा।
हजुरको गीत पनि छ नि क्रिकेटकै विषयमा, एउटा गीत पनि बनाउनु भएको छ होइन?
हजुर, मेरो देश प्यारो नेपाल छ, क्रिकेटको अफिसियल सङ नै हो त्यो क्यानको। र चाहिँ क्रिकेट स्पोर्ट्ससँग चाहिँ एउटा एट्याचमेन्ट, एउटा नजिक अथवा अत्यन्तै चाहिँ हुन्छ नि, धेरै कुराहरू जोडिए जस्तो लाग्छ।
पछि गाउने फुर्सदको बेला क्रिकेट हेर्ने।
कहिलेकाहीँ लाइभ स्कोर चलिछ भने रेकर्डिङ गर्दै गर्दै पनि लाइभ स्कोर राखिरहेको हुन्छु, त्यो चाहिँ छ।
हजुर, प्रारम्भमा भनौँ न जीवन जिउने क्रममा आफ्ना बाल्यकालका दिनहरू सम्झँदै गर्दा यति बेला झङ्कार लाइभ सोमा बिन्दुवासिनी म्युजिक प्रणालीको प्रस्तुति, मलाई लाग्छ अधिकांश सङ्गीत प्रेमीहरूले यो कार्यक्रम हेर्नुहुन्छ, हामी त्यो देख्छौँ र आज प्रमोदजी आउँदै हुनुहुन्छ भनेर हामीले अफिसियल पेजहरूमा यसको विज्ञापन पनि गरेका थियौँ। त्यो हिसाबले आज धेरै मान्छेहरू हजुरका ती दिनहरू, ती सङ्घर्षका दिनहरू, तपाईँको प्रगतिमा होइन आफू लाग्दाका बेलाका कुराहरू, ती कुराहरू मान्छेहरू सुन्न चाहन्छन्। सुनेर तपाईँको केही कुराहरू, राम्रा कुराहरू लिएर तपाईँ भन्छ नि, तपाईँको धेरै सारा फ्यानहरू छन् जो प्रमोद खरेल बन्न चाहन्छन्, उनीहरूको लागि पनि एउटा पाठ, एउटा शिक्षा हुनसक्छ तपाईँको त्यो विगत।
अब धेरै बच्चा कालको कुरा गर्दाखेरि चाहिँ बच्चा कालमा गायक हुन्छु, गीत गाएर म मेरो हरेक कुरा चल्छ, हरेक कुरा मेरो कर्म धर्म यही नै हुन्छ भन्ने मेरो इमेजिनेसनमा थिएन। म एउटा झापा सुगम ठाउँ हो, तर सुगम ठाउँको पनि एउटा ब्याकमा हुर्किएको मान्छे, एउटा पछाडिको ठाउँमा हुर्किएको मान्छे हुँ। धेरै पछि इलेक्ट्रिसिटी पुग्यो मेरो ठाउँमा। हामीले रेडियो नेपालमा गीत सुन्थ्यौँ त्यतिखेर। रेडियो नेपालमा त्यहाँ रेडियोभित्र छिरेर गीत गाउनु भन्ने कुरा हाम्रो सोसाइटीको, हाम्रो समाजको परिकल्पनाभन्दा परको कुरा हुन्थ्यो। पारिवारिक रूपमा कोही गायक, कोही कलाकार, कोही कसैको सपोर्ट भइदिएको भए एउटा आश हुन्थ्यो, त्यो थिएन। र हामीले राम्रो स्वर भएर गाउँछु भन्दा पनि सायद मान्छेले पत्याउनुहुन्थेन। अनि म अलिकति क्लासको फर्स्ट बोय भएको नाताले पनि एउटा गाउँमा पढ्ने केटोको रूपमा चिनारी पाएको मान्छेले गीत गायो भने बिग्रिन्छ भन्ने जमाना थियो। अहिले अलिकति चेन्ज हुँदैछ र काहीँ फङ्सनमा गयो, केहीमा गयो भने यो बिग्रियो भन्ने जमाना थियो। त्यो भएर म सानैबाट म गायक हुन्छु भन्ने सपना होइन मलाई कसै, किनभने मेरो इन्भाइरोमेन्ट, मेरो बुवा आमा, काका काकी, मामा, दाजुभाइ कोही सङ्गीतकर्मी होइन, त्यस कारण मेरो सपनाभन्दा परको कुरा थियो। तर म गीत गाउँथेँ, हरेक रेडियोमा आएको कुराहरू म दुरुस्तै उतार्थेँ, विज्ञापन बजाउने सेम गाउँथेँ, त्यसरी नै त्यस्तै स्वर बनाएर गाउँथेँ, मिमिक्री गर्ने म बच्चैबाट गर्थेँ, जसको पनि आवाजहरू गर्थेँ। तर पनि म मेरो लागि मात्रै गर्थेँ, यानि कि म भोलि प्रोफेसनल रूपमा यो हुन्छु भन्ने थिएन। तर अब जब म काठमाडौँ छिरेँ 51 सालमा, 51 सालमा छिरिसकेपछि नेपालमा यसरी डेभलपमेन्ट आयो सञ्चार जगतमा, डेमोक्रेसीपछि यति एफएम स्टेसनहरू, हरेक कुराहरू पहुँच अथवा क्यासेटहरू एभाइलेबल हुने, त्योहरू हजुर धेरै अगाडिको कुरा हो, धेरै पनि होइन, अब एउटा सानो अवधि पनि हो, कसैलाई थोरै लाग्न सक्छ।
2051को कुरो भनेको त यो धेरै वर्ष भइसक्यो, 22-23 वर्ष भनौँ।
अनि त्यसपछि म गीत जब म काठमाडौँ छिरेपछि मलाई सहज भयो, अनि म जतिखेरै म्युजिकमै झुन्डिन थालेँ। म्युजिक नै हरेक कुराहरू, जतिखेर म साइन्सको स्टुडेन्ट हुँ, प्र्याक्टिकल गर्दा मेरो जतिखेर पनि म्युजिक बजिरहनु पर्ने, गाइरहनु पर्ने, सँगसँगै गाइरहनु पर्ने भयो। त्यसपछि म्युजिक मैले गर्नुपर्छ भन्ने मलाई आयो। सँगैका साथीभाइहरू प्रोग्रामहरू गर्नु थालेँ। आफैले यहाँबाट झापा पुगेर प्रोग्राम गर्थेँ।
अनि सबैले राम्रो छ भनेपछि मैले अब म्युजिकमा केही गर्नुपर्छ भने मैले पहिला चाहिँ सिक्नुपर्छ, मैले म्युजिक सिकिनँ भने हुँदैन भन्ने विषयले म म्युजिक जोइन भएँ। म्युजिक जोइन भइसकेपछि म स्टार्टिङ डोरेमीमा हजुर त्यहाँ जोइन भएँ।
कहाँ कहाँ गुरु डोरेमी?
मेरो पहिलो गुरु प्रवीण बराइली हुनुहुन्थ्यो। त्यसपछि केही समय उहाँसँग सिकेपछि गुरुदेव सरसँग अलिक लामो समय सिकेँ। त्यसपछि म्युजिकल करियर सङ्गत अग्रजहरूको साथ बढ्दै गयो। त्यसपछि स्ट्रगल सुरु भयो। अनि चाहिँ स्ट्रगल सुरु भएको
स्ट्रगल त उयो गीती सङ्ग्रह प्रकाशनका कुरा त होला नि, रेकर्ड गर्नु पर्यो।
होइन, होइन, म्युजिक सिक्दैदेखिको स्ट्रगल छ।
के के छ त्यस्तो स्पेसल केही कुरा?
स्पेसल कस्तो कुरा छ भने
यो त जय गीत जय सङ्गीतको अभियान हो। यहाँ हामी सङ्गीतकर्मीहरूले मनका कुरा बोल्छौँ, मनका कुरा खोल्छौँ, ताकि हामी सङ्गीतकर्मीलाई आम मानिसहरूले नजिकबाट चिनुन्, बुझुन्, जानुन्।
हजुर
हाम्रा विषयमा उनीहरू चासो राख्छन् भने हाम्रा विषय पनि जानकारी ल्याउन् भन्ने हाम्रो मनसाय छ।
एक्ज्याक्टली एक्ज्याक्टली। त्यसपछि म्युजिक सिक्न थाल्यो। म्युजिक सिक्दाखेरि काठमाडौँमा खर्चको कुराहरू आउँछ। म घरबाट आएको, एउटा गाउँबाट आएको पैसाले काठमाडौँ कति पुग्छ? म म्युजिक सिक्नु पऱ्यो, क्लास गर्नु पऱ्यो, मलाई भोकल क्लास गर्न पनि मन लाग्ने, किबोर्ड क्लास गर्न पनि मन लाग्ने, मिलेसम्म तबला एउटा क्लास पनि जोइन गर्न मिल्ने। अनि म होम ट्युसन पढाउँथेँ मान्छेहरूको घरमा गएर, पैसा आउँथ्यो, म्युजिक स्कुलमा बुझाउँथेँ, कहिलेकाहीँ पुग्दैन थियो। त्यसपछि म अब एल्बम निकाल्नु पऱ्यो भन्न थालेँ। एल्बम निकाल्नु भनिसकेपछि एउटा त्यतिखेरको उसमा चाहिँ एल्बम गर्नको लागि हरेक गीतहरू स्ट्रङ बाजाहरू हालेर 8वटा कम्तीमा गीतहरू गर्नलाई अलिकति राम्रै खर्च चाहिने। मेरो साथीहरू छ जो जिन्दगीको हरेक कुनामा मैले हरेक पोइन्टमा मैले त्यो साथीहरू सम्झिन्छु। त्यो बेला जसले अलिअलि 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 गरेर आफ्नै क्लासमेट साथीहरूले पैसा उठाएर एल्बम तयार भएको मेरो पहिलो एल्बम प्राप्ति एल्बम
के के नाम थियो त्यो एल्बम? प्राप्ति, त्यो धौलागिरीबाट निस्केको थियो होइन?
नै यो सुरताल म्युजिकबाट निस्किएको थियो।
सुरताल।
र एल्बम रेकर्डिङ सुरु भइसकेपछि लगभग आधी जति क्रस भइसकेपछि मलाई कम्पनीले रेकर्डिङ स्टुडियोमै सुनेर त्यहीँ प्रपोज गर्नुभयो। पछि एल्बम तयार भयो। भने जति एकदमै एउटा एल्बम निकालेर म रातारात सबैतिर पपुलर भइनँ र मलाई हुनु पनि थिएन। फेरि म त्यो एकदमै पपुलर हुन्छु भन्ने मलाई एक्सपेक्टेसन पनि थिएन र म त्यसको बोझ खप्नेवाला पनि थिइनँ, थाम्न सक्ने अवस्था पनि थिइनँ। र मलाई जे भयो ठिकै भयो। एउटा मिडियाकर्मी अथवा राम्रो दिग्गज सङ्गीतकार गीतकारहरूसँग मलाई चिनाइदियो त्यो एल्बमले। त्यसपछि
त्यो कलेक्सन थियो त्यो सङ्गीतकारहरू कलेक्सन,
सङ्गीतकारहरू त्यो गीतकार, वरिष्ठ गीतकार आदरणीय किरण खरेल, कालीप्रसाद रिजालज्यू, नवराज लम्साल दाई, रमन घिमिरे दाईदेखि अब कम्पोजरहरू हाम्रो न्यु दाई, आलोक श्री दाई, राजु सिंह दाई, नारायण ओली दाई, एउटा चाहिँ सबै लिजेन्ड सचिन दाई, एउटा
सबै वरिष्ठ वरिष्ठहरूको बिचमा भर्नुभयो।
हजुर वरिष्ठहरूको बिचमा एउटा त्यो चलिरहेको फर्मेटले मैले काम गरेको थिएँ त्यतिखेर।
प्राप्ति, त्यो प्राप्तिले के के प्राप्त गर्यो?
प्राप्ति मलाई जस्ट म्युजिक इन्डस्ट्रीमा मलाई चिनायो, सङ्गीतकर्मीहरूले चिनायो, मिडियाकर्मीहरू माझमा एउटा राम्रै गाउने मान्छे आएको छ भन्ने एउटा पहिचान चाहिँ दियो।
के
त्यसपछि त्यसले केही फ्यानहरू बटुल्यो। त्यसको एउटा गीत डेनी निरोलाजीको कम्पोजिसनमा कृष्ण अविरलजीको शब्दमा लाग्छ तिमी सागर सरी भन्ने चाहिँ विशेष गरेर पूर्वतिर पपुलर भयो। त्यो गीत निकै पपुलर भयो र त्यो गीत अहिले पनि श्रोताहरूले धेरै ठाउँ जाँदा मन पराउनुहुन्छ। त्योसम्मको आइडेन्टिटी दियो।
प्रणय दोस्रो हो, तेस्रो, दोस्रो कुन थियो फेरि?
तेस्रो सेन्टिमेन्ट्स, हजुर धौलागिरीबाट।
ए सेन्टिमेन्ट, त्यो चाहिँ धौलागिरीबाट निस्क्यो अलिक होइन, त्यो आगो भएको ठाउँमा होइन, त्यो ऊ थियो होइन, त्यो गीत मैले हेरेको थिएँ।
त्यसपछि बाँचेको थिएँ हजुर हजुर हो
तपाईँको त्यो प्राप्ति एल्बमको विषयको चाहिँ मैले हेरेको रहन्छु, त्यो चाहिँ हेरेको थिएँ मैले। त्यो टेलिभिजनहरूमा पनि धेरै बजाएको थियो त्यति बेला, मैले हजुरको स्वर नोटिस गरेको थिएँ त्यति बेला।
हो हो हो।
भनेपछि हजुर
त्यसपछि त्यो चाहिँ सेन्टिमेन्ट्स हो, 64मा आयो त्यो चाहिँ।
64।
त्यसपछि त्यो एल्बम सँगसँगै मेरो करियर चाहिँ धेरै मोडिएको चाहिँ चलचित्र सङ्गीतले हो। महेश दाईले पहिलोचोटि मलाई ब्रेक दिनुभएको हो चलचित्रमा। त्यो एल्बम सँगसँगै एउटा हाई पिचको गीतहरू मैले निकालिसकेपछि महेश दाईलाई एउटा हाई पिचको गीत बनाउनु भएको रहेछ। अनि त्यो अनौठो खालको संयोग छ चलचित्रमा डेब्यू चाहिँ।
कुन कुन गीत थियो त्यो?
सङ्गीतकार महेश खड्का, गीतकार सुरेश अधिकारी।
ओहो।
त्यो मेरो लाइफको पहिलो डेब्यू र चलचित्रको टाइटल ट्र्याक त्यो पल पलमाको टाइटल ट्र्याक थियो। र पल पलमाको टाइटल ट्र्याक मलाई लाग्छ निकै हदसम्म श्रोताले मन पराउनु भयो। त्यो अँगालोभरिको माया, त्यो स्वर्गीय प्रेमको छाया विष बनेर गलाउँछ पल पलमा। अनि
त्यो एक लाइन अहिले हामी गाउन सक्छौँ यसमा।
अभियसली त्यो अँगालो भरिको माया, त्यो स्वर्गीय प्रेमको छाया, त्यो अँगालो भरिको माया, त्यो स्वर्गीय प्रेमको छाया, विष बनेर गलाउँछ किन पल पलमा, पल पलमा, पल पलमा।
आदरणीय दर्शक महानुभावहरू, नेपाली सुगम सङ्गीतभित्रका समग्र सङ्गीत क्षेत्रभित्रका एकजना अब्बल गायक प्रमोद खरेलज्यू आजको झङ्कार लाइभ सोको प्रत्यक्ष यहाँहरूको टेलिभिजन सेटमा आइराख्नु भएको छ। उहाँसँग उहाँका जीवनसँग जोडिएका धेरै कुराहरू हामी गर्नेछौँ। कार्यक्रमको अवधिभर यहाँहरूले टेलिभिजन हेरेर साथ दिनुहुनेछ। एनटिभी प्लसको पर्दामा हरेक दिन यसै बेला प्रत्यक्ष प्रसारण हुँदै आइरहेको कार्यक्रम झङ्कार लाइभ सो बिन्दवासिनी म्युजिक प्रालीको प्रस्तुति रहेको छ। यतिखेर कार्यक्रममा बिन्दवासिनी म्युजिक प्रालीसँगको गायक प्रमोद खरेलको सहकार्य प्रणय गीति सङ्ग्रहमा समावेश रहेको एउटा उत्कृष्ट गीत यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु।
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा, हो म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे, हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे, हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे, फेवा ताल झैँ आज आँसु, फेवा ताल झैँ आज आँसु, टिलपिल छ पोखरामा, हो फेवा ताल झैँ आज आँसु, टिलपिल छ पोखरामा। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा।
मेरो जीवन यहाँ। अन्धकारमा गुज्रिरहेछ मेरो जीवन यहाँ, अन्धकारमा गुज्रिरहेछ मेरो जीवन यहाँ, मेरो जुन उतै हुँदा हो, मेरो जुन उतै हुँदा झिलमिल छ पोखरामा, हो मेरो जुन उतै हुँदा झिलमिल छ पोखरामा। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा, हो म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा, हो फेवाताल झैँ आज आँसु पिलपिल छ पोखरामा, हो मेरो जुन उतै हुँदा झिलमिल छ पोखरामा।
यो प्राप्ति सेन्टिमेन्टल अनि गएर पार्श्व गायन पल पलमा, त्यो बिचमा कलेक्सन गीतहरू गाइयो अरू कसैका?
गाएँ मैले। म प्राप्तिभन्दा अगाडि पनि गाउँथेँ, कलेक्सनमा गएको छु। मेरो एल्बमभन्दा अगाडि रेकर्डिङ त 56 सालबाट सुरु भएको हो। फर्स्ट एल्बम 61मा मात्रै आएको हो। त्यो हिसाबले त रेकर्डिङ त अगाडिदेखि नै थियो, तर अब त्यस्तो बाक्लो थिएन। एउटा स्ट्रगल फेजमा राम्रो गाउँछ भनेर कसैले सम्झेर आइरहनु भएको रेकर्डिङ र पछिल्लो मिल्दैन। त्यसमा कलेक्सनहरू पनि थियो, तर जति रेकर्डिङ सुरु बढी भयो त्यो चाहिँ सेन्टिमेन्ट्स पछि भएको हो चलचित्रमा। र कलेक्सनको हकमा चाहिँ
चलचित्रमा पल पल पछिको महेश दाई या सुरेश दाईहरूको सङ्गीतमा, अग्रजहरूको सङ्गीतमा अरू धेरै थुप्रो गाइयो।
हजुर थुप्रो भयो, धेरै नै भयो। त्यसपछि त्यो बिचमा नै मैले लगभग 50-60वटा चलचित्रमा गाइसकेको थिएँ होला। प्राय ब्याकग्राउन्ड सङ चाहिँ थुप्रै गाएको छु।
भनेपछि हजुरको आफ्नो गीति सङ्ग्रह प्रकाशन गर्नुभन्दा अगाडि पनि तपाईँहरूले धेरै अरूको गीति सङ्ग्रहमा स्वर दिइसक्नु भएको छ होइन?
हो
त्यो बिचमा आफ्नो दुईवटा गीति सङ्ग्रह पनि प्रकाशन भइरह्यो। त्यो पछि हजुरको कन्टिन्यू चलचित्र पार्श्व गायनमा जमिराख्दा भनौँ न, अब अग्रजहरूको सङ्गीतमा शब्दमा आफ्नो स्वर दिइराख्दा फेरि त्यो कसरी मोह जाग्यो नयाँ फेरि गीति सङ्ग्रह प्रकाशन?
हजुर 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 हजुर। गीति सङ्ग्रह त आवश्यकता हो नेपालको कन्टेस्टमा चाहिँ। एउटा हामी अरू जस्तै लाइक बलिउड जस्तो फिल्मी गीतले मात्रै गरेर पनि त्यहाँ सिङ्गरहरू भए हुन्छ। हाम्रोमा एउटा एक खालको ऊ नै छ कि हामीले एल्बम गर्नै पर्छ। त्यसपछि मैले कन्टिन्यू त एल्बम गर्नु जरुरी थियो र अहिलेसम्म पनि गरिराखिएकै हुन्छ होइन। त्यसपछि चलचित्रको गीतहरू एउटा सर्टेन विधाको सर्टेन टाइपको गीतहरू र चलचित्रलाई सुहाउने गीतहरूमा आवाज दिइराखिएको हुन्छ र एल्बममा हुने चिजहरू त्यहाँ नभइरहेको पनि हुन्छ। एल्बम आवश्यकता पनि थियो, त्यसपछि हामीले एल्बम सुरु गरेको।
त्यो प्रणयपछिको एल्बम केही छ अर्को कलेक्सन?
प्रणय बन्यो। प्रणय एउटा चाहिँ श्रोताले अत्याधिक रुचाइदिनु भयो। मेरो दिल छ पोखरामा, याद गर्न पनि लगायतको गीतहरू। त्यसपछि फोर्थ एल्बम प्रवेग निस्क्यो। प्रवेगमा डुबायो पापी मायाले श्रोताहरूले मन पराउनु भयो। त्यसपछि गजल एल्बम गरियो निर्झरी, शीतल कादम्बिनी गुरुङ,
यो त परार अस्ति भर्खरै भर्खरै आएको होइन, यो 2 वर्ष 2-3 वर्ष।
भर्खरै भन्दा पनि 4-5 वर्ष हुन लागिसक्यो, 4 वर्ष जस्तो भइसक्यो थियो। त्यसपछि चाहिँ सिङ्गल ट्र्याक गरिरहेँ मैले, हङ्गामा भो, झुम्कावाली, चलबतास, हुँदै लगाइदेऊ न मायालेसम्म। अब यो चाहिँ सिङ्गल ट्र्याकहरू र त्यो सिङ्गल ट्र्याक भनेर त वर्षको एउटा, वर्षको अथवा दुईटासम्म हो। त्यसको बिचमा चाहिँ म्याक्सिमम् चाहिँ कलेक्सन एल्बमहरूमा आवाज दियो।
भनेपछि कुनै एउटा गायनको एउटा विधा लाइन समातिरहेको स्थिरता देखिएन कि, जस्तो हजुरको एल्बम प्रकाशन भयो, कलेक्सनमा गाइयो, पार्श्व गायनमा गाइयो होइन, अनि अरू धेरै सिङ्गल ट्र्याकहरू गाइयो, अरू धेरै गीति सङ्ग्रहहरू निकालियो, तर प्रमोद खरेल गायन विधामा यहाँ भइराख्दा प्रमोद खरेलले सबै किसिमका गीतहरू गाएर गायन विधाको यो दर्जा प्राप्त गर्यो भनेर बुझ्ने हो।
म चाहिँ यो विधाको सिङ्गर भनेर म आफूलाई आइडेन्टिफाई गर्न चाहदिनँ र गरेको पनि छैन, त्यसरी गाएको पनि छैन। म
त्यो भन्छन् नि गायकहरूले, म यो लाइनको, म यो मेरो यो प्याटर्न, मेरो ऊ प्याटर्न।
होइन, मेरो प्याटर्न होइन। किनभने तपाईँले अघि भन्नुभयो नि आगोवाला बाँचेको थिएँ गीत र म बिना कसै कसैलाई, दुईटा गीतको ड्रास्टिक चेन्ज गीत हो त्यो। त्यसको प्याटर्न, त्यसको शैली सबै फरक हो। म बिना पछि डुबायो पापी मायाको कलर केही हदसम्म चेन्ज हो र याद गर्न पनि डुबायो पापी माया टाइप भन्दा झुम्कावाली एकदम पृथक हो। चलचित्रमा मैले अहिले भर्खरै सुनाएको पल पलमाको फ्लेभर अर्कै हो र मेरो त अहिले एउटा नयाँ भजन सङ्ग्रह तयार भइसकेको छ होइन,
ए भनेपछि अब भगवानको नामको पनि गीत आउँदैछ।
आउँदैछ, आउनुपर्छ।
यो बिचमा यो बिन्दवासिनी म्युजिक प्रणालीको प्रस्तुति, यो व्यावसायिक म्युजिक कम्पनीले सञ्चालन गरिरहेको कार्यक्रम यो होइन, त्यो हिसाबले हाम्रो धर्म यो हुन्छ कि व्यवसाय गर्न खुलेका म्युजिक लेभलहरूले स्रष्टाका निमित्त के गरेका छन् या गरेका छैनन् भन्ने विषय पनि हामी आम दर्शकहरूलाई जानकारी गराउनुपर्छ। तपाईँले त यो इन्डस्ट्रीका धेरैजनासँग काम गर्नुभयो, धेरै सङ्गीतकारहरूसँग, अग्रज सङ्गीतकारहरूसँग, अग्रज गायकहरूसँग, ठुल्ठुला म्युजिक लेभलहरूसँग, ठुल्ठुला म्युजिक कम्पनीहरूसँग, ठुल्ठुला प्रोड्युसरहरूसँग सहयोग गर्छन् कलाकारलाई म्युजिक कम्पनीहरूले?
कलाकारहरूलाई म्युजिक कम्पनीले सहयोग त डेफिनेटली गर्छन्, एउटा इन्डस्ट्री हो। कलाकारले पनि म्युजिक कम्पनीलाई सहयोग गर्छन्, कलाकारले पनि प्रोडक्ट दिन्छन्, कलाकारले पनि।
तर धेरै सुनिन्छ नि कि कलाकारहरूले, म्युजिक कम्पनीहरूले कलाकारलाई शोषण गर्छन्, कलाकारको लगानीमा लगानी गरेका धेरै सम्पत्तिहरू चाहिँ उनीहरूले प्रयोग गर्छन्, त्यसबाट उनीहरू करोडौँ रुपियाँ कमाउँछन्, वर्षैबिचै घर तला थप्छन्, दुईवटा घर घडेरी जोड्छन्, गाडी फेर्छन्। तर कलाकार गायकको स्वर बेचेर उनीहरू धनी हुँदै राख्दा गायकहरूलाई चाहिँ उनीहरूले अन्याय गरिरहेका हुन्छन् भन्छन् नि।
अब हेर्नुहोस्, यो चिज कहाँ हुँदैन होइन, सबैतिर हुन्छ र व्यक्ति पछि इन्डिभिजुअल केसमा यो चिज फरक फरक देखिन सक्छ। कसैलाई कम्पनीले गरेरै म्युजिक कम्पनीमा गीतै गाएरै कसैलाई राम्रो पनि भइरहेछ, कसैलाई भएभरको सबै थोक लगानी गर्दा पनि एक रुपियाँ नआएर गायक सबै थोक छोडेर हात धोएर हात खाली गरेर अर्कोतिर जानु पनि परेको छ। कुनै म्युजिक कम्पनीहरू हिजो स्टार म्युजिक कम्पनीहरू थिए, आज म्युजिक कम्पनी नै छैनन्। कुनै म्युजिक कम्पनीहरू हिजो ठिकै ठिकै थिए, आज यतातता चर्चामा छन्। त्यस कारणले यो कुरालाई चाहिँ सबैलाई समग्रमा एउटा हुन्छ भनेर भन्न सक्ने स्थिति होइन। यो चाहिँ depends upon company, depends on artist जस्तो लाग्छ मलाई।
भनेपछि हजुरको मतलब कलाकार, गायक, सङ्गीतकार प्रमोद खरेलको हकमा सङ्गीत व्यवसायीहरू या म्युजिक व्यवसायीहरूले चाहिँ कस्तो किसिमको भूमिका खेले जस्तो लाग्छ तपाईँको?
म मेरो केसमा गर्नुहुन्छ भने मलाई स्टार्टिङबाटै मैले फर्स्ट एल्बम गाउँदा जब मैले अघि भने मेरो कलेजको साथीहरूबाट मलाई एल्बम तयार हुँदा हुँदै 60% सकिएपछि स्टुडियोमा गाउँदा गाउँदै कम्पनीले प्रपोज गरेको हो त्यतिखेर। सेकेन्ड एल्बममा मलाई धौलागिरीले टोटल एउटा चाहिँ गीत सुन्ने बित्तिकै उहाँले प्रपोज गर्नुभयो। इभन त्यो कति चल्यो, कति व्यवसाय गर्यो त्यो आफ्नो ठाउँमा छ। थर्डमा बिन्दवासिनीले प्रपोज गरेर बिन्दवासिनीले त्यो एल्बम प्रमोसन गर्यो। त्यसपछि मैले एउटा एल्बम गजल एल्बम त्यो म्युजिक नेपालले इन्भेस्ट गरेर हामीले एल्बम गऱ्यौँ। त्यसपछि आएको एल्बम सिङ्गल ट्र्याकहरू मेरो आफ्नो प्राइभेट कम्पनीबाट रिलिज भइरहेको छ। तर मेरो कम्पनीबाट रिलिज भएका गीतहरू, मेरो होम प्रोडक्सनबाट रिलिज भएका भन्दा धेरै गीतहरू मैले अरू कम्पनीको गाइरहेको छु अहिले। दिनमा दुईवटा, तिनवटा, चारवटा ती सबै कम्पनीबाट आएका गीतहरू कम्पनीले लगानी गरेका हुन् र कम्पनीले इन्भेस्ट गरिरहेका हुन्छन्। त्यस हिसाबमा कम्पनीहरूबाट, म्युजिक कम्पनीहरूबाट एउटा चाहिँ साथ सपोर्ट पाइरहेकै छु।
अघि हजुरले भन्नुभयो नि कि विभिन्न म्युजिक लेभलहरूसँग हजुरले काम गरिसक्नु भएको छ होइन, अनि पछि फेरि आफ्नै होम प्रोडक्सनको कुरा गर्नु भने त्यो किन आवश्यक पर्यो त? जब तपाईँलाई म्युजिक व्यवसायीहरूले, म्युजिक लेभलहरूले के के रहेछ त्यस्तो?
आवश्यक पर्छ। आवश्यक किन पर्छ भने सबै टाइपको चिजहरू म्युजिक कम्पनीले गर्छ भन्ने पनि छैन। कतिपय मैले अहिले त एउटा ब्रान्ड नै आफै इस्टाब्लिस गर्ने चलन आइसक्यो। तपाईँले विदेशतिर जानुभयो भने त तपाईँको एभ्रिथिङ त्यो इन हाउस हुन्छ, सबै थोक नै इन हाउस हुन्छ होइन। हामी त्यहाँसम्म व्यावसायिक भइसकेका छैनौँ अझै पनि। तर कतिपय गीतहरू, कतिपय चिजहरू आफूले गर्न खोजेका चिजहरू र म्युजिक कम्पनी, म्युजिक व्यवसायको एउटा धार समयअनुसार, टेक्नोलोजी अनुसार परिवर्तन भइरहेको छ। हिजो म्युजिक कम्पनीले सिडी निकाल्थ्यो, क्यासेट निकाल्थ्यो, म्युजिक भिडियोमै धेरै लगानी गर्थ्यो, चाहिँ वेहरू फरक थियो। अहिले म्युजिक कम्पनीको व्यवसाय गर्ने वे पनि फरक छ। Mostly music company depends on RBT होइन, डिजिटल म्युजिकमा डिपेन्ड गरिरहेको छन्। त्यो डिजिटल मार्केटमा रहने गीतहरू म्युजिक कम्पनीले बढी फोकस गर्छ। तर अहिले अनि हाम्रो स्टाइल पनि चेन्ज भएको छ कि सिडी बेचेर, क्यासेट बेचेर होइन कि आर्टिस्टहरू पनि रेकर्डिङ प्लस कन्सर्ट, स्टेज प्रोग्राम्सतिर समयअनुसार चेन्ज भइरहेछ। त्यो हिसाबमा मैले गर्नुपर्ने गीतहरू कतिपय म्युजिक कम्पनीहरूलाई नपोसाउन पनि सक्छ होइन। मैले भनेको टाइममा मैले गर्न खोजिरहेको चिज म्युजिक कम्पनीले नगर्न पनि सक्छ। त्यो भएर पनि आफ्नो केही चिजहरू
त्यो पछिल्लो समयमा देखिन्छ कि धेरै धेरै कलाकारहरूले आफ्नै म्युजिक कम्पनी खोलेको देखिन्छ होइन, तर त्यो म्युजिक कम्पनीहरूले उल्लेख्य कुनै बिजनेस गरिरहेको पनि देखिन्न। जस्तो अघि हजुरले आरबिटी जोड्नुभयो कि अरू म्युजिक लेभलहरूले जति तपाईँलाई पारिश्रमिक दिएर गीत गाएर त्यसको आरबिटीको बिजनेस गर्छन् र त्यसबाट तपाईँले जति रेभिन्यू पाउनुहुन्छ त्यति रेभिन्यू मलाई लाग्छ तपाईँको होम प्रोडक्सनबाट तपाईँले ल्याएका सुपरहिट गीतबाट पनि त्यति।
देखिँदैन। म मेरो कम्पनीबाट आरबिटीको बिजनेस हुँदैन। म कुनै पनि गीतहरू आरबिटीमा अहिले दर्ता गर्दिनँ।
अनि किन त्यति राम्रा गीतहरूलाई व्यावसायिक रूपमा किन अगाडि बढाउनुहुन्न?
त्यो मैले गर्ने थुप्रै गीतहरू हरेक म्युजिक कम्पनीमा लाइनमै छन्। हरेक म्युजिक कम्पनीसँग मलाई लाग्छ स्टकमै गीत छन् होला रिलिज गर्नको लागि। मेरा थुप्रै गीतहरू जुन आरबिटीको लागि बिजनेस गरिन्छ ती म्युजिक कम्पनीबाटै आउँदैछन् र आरबिटीमै डिपेन्ड रहेर म्युजिक कम्पनीहरूले नै सस्टेन गर्नुपर्ने अवस्था मैले खोलिरहनु पर्ने, मैले फेरि आफ्नै आरबिटी गर्नुपर्छ जरुरी लाग्दैन र मैले नै सबैतिर हात हाल्नुपर्छ भन्ने छैन। तर मैले जुन गरिरहेको
तर एज अ म्युजिक लेभलका हिसाबले जस्तो आफ्नो होम प्रोडक्सनको म्युजिक लेभल भएको हुनाले त्यसले व्यवसाय गर्नको लागि खोलिएको एउटा व्यवसाय, अर्ध व्यवसायिक भयो।
हो पूर्ण व्यावसायिक कम्पनी होइन मेरो पूर्ण व्यावसायिक होइन। मैले हुन्थ्यो भने त मैले हरेक गीतहरू आरबिटीमा पनि हाल्थेँ, उता पनि जान्थेँ होइन, त्यो गरेको होइन। यो मैले मेरो विशुद्ध मेरो
तर तपाईँले पछिल्लो समयमा ल्याएका सिङ्गल ट्र्याकमा हुन त म्युजिक कम्पनी अलिकति खर्च गरे गरेनन् थाहा भएन, बिन्दुवासिनीको हकमा प्रणय एल्बममा हामी राम्रै खर्च गरेका हौँ होइन।
हजुर
तपाईँले पछिल्लो समयमा तपाईँले जुन ट्र्याक सिङ्गल ट्र्याक ल्याउनु भएको छ त्यसमा लाखौँ रुपियाँ तपाईँको खर्च देखिन्छ कि म्युजिक भिडियोमा पनि तपाईँले त्यति नै मेहनत गरिरहेको देखिन्छ होइन, राम्रो राम्रो आर्टिस्टहरू राखेर राम्रो म्युजिक भिडियो बनाउनु भएको हुन्छ, अनि तपाईँको प्रमोसन पनि गरिरहेको देखिन्छ तपाईँको आफ्नो च्यानलमा होइन, त्यो सबै हामी हेरिरहेछौँ।
देखिन्छ देखिन्छ हो हो हो।
तर तपाईँको त्यत्रो लाखौँ रुपियाँ खनाइराख्दा वाइ के को लागि त व्यावसायिक रूपमै प्रयोजन गरिन्न भने त्यसले के बेनिफिट दिन्छ?
बेनिफिट प्रमोद खरेललाई चिनाइरहेको छ। प्रमोद खरेलका चिज होइन, म भन्दैछु प्रमोद खरेलको प्याटर्न विभिन्न मैले एक्सपेरिमेन्ट गरिरहेको हुन्छु।
त्यो त तपाईँको सयौँ म्युजिक लेभलहरूले तपाईँको गीत।
ती एक्सपेरिमेन्टहरू अहिलेको म्युजिक कम्पनी व्यवसायीहरूलाई व्यावसायिक रूपमा फाइदा नपुग्न सक्छ मैले निकालेका चिजहरूले।
तर हजुरको प्राप्तिदेखि लिएर सेन्टिमेन्टलदेखि लिएर होइन म बिनासम्म आउँदाखेरि र पछि पछि गजलसम्म जोडिँदा त तपाईँको सबै प्रयोगात्मकै गीतहरू छन् नि। गीतहरू हेर्दाखेरि त फरक फरक छ नि हजुरको, समयअनुसार राम्रो पनि दिनुभएको छ।
मैले भने नि समयअनुसार होइन, समयअनुसार चेन्ज, बिजनेसको शैली चेन्ज भएको छ। हिजो प्रणय निकाल्दाको समय पनि छैन, सेन्टिमेन्ट्स त परे जाओस्, प्रणय निकाल्दाको अवस्था पनि अहिले चेन्ज आइसक्यो। र अहिलेको अवस्थामा मैले निकालिरहेका गीतबाट म्युजिक कम्पनीले जस्तो खालको प्लेटफर्ममा बिजनेस गरिरहेका छन् त्यसमा उहाँहरूलाई फाइदा नहुन सक्छ। तर त्यो गीतहरूले म स्टेजको लागि, मेरो लागि, मेरो आत्मसन्तुष्टिको लागि मलाई फाइदा छ।
त यो झुम्कावालीले राम्रो गर्छ, यसलाई आरबिटीमा हाल्नुभयो भने
राम्रो मलाई धेरै ठाउँबाट आइरहेछ यो हालौँ भनेर मैले हालेको छैन।
म तपाईँलाई त्यो सजेस्ट पनि गर्छु कि तपाईँको लाखौँ रुपियाँ इन्भेस्ट भएको कुरा छ होइन, त्यसलाई व्यावसायिक रूपमा प्रयोग गर्नुभयो भने अरू कलाकार स्रष्टाहरूलाई पनि त्यो विषय ज्ञान हुनसक्छ र तपाईँलाई पनि जस्तो म्युजिक लेभलले तपाईँको कन्टेन्ट कसरी बिक्री गरिरहेछ होइन, दलालका ढोकामा गएर तपाईँको आवाज लिएर कसरी नमस्कार गरेर बेचिरहेछ होइन, त्यसबाट उसले कति दाना पानी पेलेर तपाईँको आवाजलाई आम मान्छेको मोबाइलसम्म पुऱ्याएको छ र त्यसलाई चाहिँ बिजनेसको रूपमा अगाडि बढाएर रेभिन्यू ल्याएर दिएको छ इन्डस्ट्रीलाई भन्ने कुरा त्यो अनुभवका लागि पनि त हजुरहरू जस्तो जुन लगानी गर्ने संस्थाहरू हुनुहुन्छ उहाँहरू त्यसमा लाग्नुभयो भने अनि जुन अधिकारका कुराहरू भइरहेका ठाउँमा चाहिँ आफू पनि त्यो कुराहरू दिन सकिन्छ।
हो, त्यो त त्यो होइन हो, त्यो अभियसली तपाईँले भन्नुभएको कुरा हो। तर थुप्रै गीतहरू जो कम्पनीबाट आइरहेका छन् र आरबिटी व्यापार गरिरहेका छन् ती गीत पनि म मेरै गीत सम्झिरहेको हुन्छु। मेरो कम्पनीबाट निस्किनु जरुरी भएन। तपाईँले बिन्दबासीबाट होस्, अर्को कम्पनीबाट होस्, जुन गीत चाहिँ व्यापार गरिरहेको छ र श्रोतालाई पुर्याइराखिएको छ ती गीतहरू अर्को कम्पनीबाट भन्ने मेरो नजरमा आउँदैन, ती पनि मेरै गीत हुन्। म
अहिले आरबिटीमा सबैभन्दा बढी बिजनेस, तपाईँलाई यो कुरा थाहा छ कि आरबिटी बिजनेसमा सबैभन्दा बढी बिक्ने आवाज प्रमोद खरेलको हो।
थाहा छ,
तपाईँसँग त्यति राम्रो कन्टेन्ट छ भने त्यसलाई प्रयोग गर्नुभयो भने अझ राम्रो हुनसक्छ।
मैले अघि नै भने मैले म्युजिक कम्पनी अहिलेसम्म पूर्ण व्यवसायिक कम्पनी होइन र हुन्थ्यो
अझै मैले धकेलेको कि हजुरलाई व्यवसायमा हाल्नलाई
होइन हुन्थ्यो भने सायद जुन खालको आरबिटी गीतहरू म यति गीत गाउँछु डिजिटल व्यापार गरेको, मलाई यति आइडिया त छ नि यो खालको गीत चाहिँ जान्छ भन्ने, म पनि मेरो कम्पनी निकाल्न सक् है।
कि आत्मविश्वास नभएर त होइन त्यस्तो प्रमोद।
आत्मविश्वास नभए तपाईँले भनिहाल्नु नि यति खर्च गरेर भिडियो गरिरहेको छु, यत्रो लगानी गरिरहेको छु, यति रेकर्ड, एउटा रेकर्डिङ राम्रो रेकर्डिङ गर्न 1 लाख रुपियाँ खर्च हुन्छ अहिले भिडियो बाहेकै राम्रो क्वालिटीको गर्नलाई भने म यति इन्भेस्ट गरिरहेको छु भने मलाई आत्मविश्वासको कमी नै छैन।
हजुर
र तपाईँले भनिहाल्नुभयो अहिले सबैभन्दा चलेको डिजिटलमा आवाजै मै हो भन्नुहुन्छ भने त झन् ममा आत्मविश्वास छ।
हो,
तर म त्यो पूर्ण व्यावसायिक हिसाबले कम्पनी अहिले रन गरेको छैन, कालान्तरमा त हेरौँ।
त्यो एउटा लेभल हो, आफ्नो पहिचानको निमित्त राखिएको लेभल हो, आफ्ना सिर्जनाहरूलाई सङ्ग्रहित गर्नका निमित्त अहिले यसको सुरुवात गरिराखिएको छ र पछि गएर प्रमोद खरेललाई खोज्ने बेलामा कुनै एउटा म्युजिक लेभल मात्रै नभएर प्रमोद खरेलको नामबाट पनि ती सिर्जनाहरू आम मान्छेहरूले हेर्न सकुन्, आफ्ना फ्यानहरूले हेर्न सकुन् भन्ने त्यो ध्येय हुनसक्छ।
अभियसली मेरो क्वेसन पनि आयो, तपाईँबाट एन्सर पनि आयो।
यो कुरालाई हजुरले त्यो छुट्याउनु भयो, त्यही भएर छोडिदिएँ मैले। यो कुरालाई फेरि हामी अगाडि बढाउँछु। यति बेला हजुरको प्रणयमा भएको त्यो अर्को गीत छ नि, याद गर्न पनि कोही न कोही चाहिन्छ सायद, कुनै मोडमा साथी पाइन्छ, कुनै मोडमा गुमाइन्छ।
यसो कोही चाहिँदो रहेछ, पाइँदो रहेछ।
हाम्रो कार्यक्रम झङ्कार लाइभ सो बिन्दुवासिनी म्युजिक प्रालीकी चेयरम्यान हुनुहुन्छ लिना शर्मा रेग्मी। उहाँलाई धेरै मनपर्छ यो गीत र उहाँले लगभग हरेक दिन यो गीत सुनिराख्नुहुन्छ।
ए हजुर, thank you.
उहाँलाई धेरै मनपर्छ यो गीत, त्यो हिसाबले तपाईँलाई अलि जानकारी गराएँ र दर्शकहरूलाई पनि।
ए हजुर, ए ल, उहाँलाई धेरै धेरै धन्यवाद।
र यो बेला हामी त्यही गीत हेर्छौँ। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रममा एउटा मिठो अर्को एउटा साङ्गीतिक प्रस्तुति यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु।
याद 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 गर्न पनि कोही न कोही त चाहिँदो रहेछ। याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ। कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा गुमाइँदो रहेछ, कुनै मोडमा गुमाइँदो रहेछ। याद गर्न पनि कोही न कोही त चाहिँदो भेटिने कोही, बाटोमै छुटिने कोही, बाटोमा भेटिने कोही, बाटोमै छुटिने कोही, बाटोमा भेटिने कोही, बाटोमै छुटिने कोही। यति बुझ्दा बुझ्दै पनि माया त लगाइदो रहेछ। यति बुझ्दा बुझ्दै पनि माया त लगाइदो रहेछ। कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा गुमाइदो रहेछ, कुनै मोडमा गुमाइदो रहेछ। याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ। मायाले रुझाउने कतै, मायाले बिझाउने कतै, मायाले रुझाउने कतै, मायाले बिझाउने कतै, मायाले रुझाउने कतै, मायाले बिझाउने कतै। दुख्छ भन्ने जान्दा पनि मुटु त चलाइदो रहेछ। दुख्छ भन्ने जान्दा पनि मुटु त चलाइदो रहेछ। कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा गुमाइदो रहेछ, कुनै मोडमा गुमाइदो रहेछ। याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ, कोही न कोही त चाहिँदो रहेछ, कोही न कोही त चाहिँदो रहेछ।
यो कार्यक्रम हेरेर एकजना गीतकारजीले म्यासेज पठाउनु भएको छ सिडनीबाट।
हजुर
प्रमोदजीले भर्खरै गाउनुभएको मेरो शब्दको गीत चोटहरू धेरै सहे थलथली भो मन, छोडी जाने निष्ठुरीको माया बढ्यो झन्, गाउन लगाइदिनु भए आभारी हुनेछु। सङ्गीत बाबुल गिरी, राम्रो बाली सिन्डी भनेर पठाउनु भएको छ। त्यो समय त हामीसँग छैन, किनभने धेरै गीतहरू बजाउनु पनि पर्नेछ। यो गीत पछि यसको प्रमोसन गरौँला।
हजुर।
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले हामीले दुईवटा गीत हेऱ्यौँ नि, हजुरको म बिना हेऱ्यौँ, यो हेऱ्यौँ। अहिले एकजना गीतकारले विदेशबाट म्यासेज पनि गर्नुभयो कि आफ्नो गीतको विषय उहाँले गाइदिए हुन्थ्यो भनेर, होइन? एउटा कुरा प्रष्ट पारिदिनुहोस् त दर्शकहरूलाई, सङ्गीत प्रेमीहरूलाई। सङ्गीतकारहरू आफ्नो चल्यो, गीत चल्यो, गीत चलेन भने त कुरै हुँदैन होइन, गीत चलेन भने त त्यो कुरै आउँदैन। गीत चल्यो भने सङ्गीतकारहरू आफ्नो सङ्गीतले चल्यो भन्छन्, गीतकारहरू आफ्नो गीतले चल्यो भन्छन्, गायकहरू आफ्नो स्वरले चल्यो भन्छन्। खासमा गीत कसले गर्दा चल्छ?
मैले सुरुमै भनेको थिएँ यो कुराको एन्सर चाहिँ सुरुमै स्टार्टिङमा पनि भनेको थिएँ अघि।
अलिक प्रष्ट रूपमा।
एउटा गीत भनेको, एउटा सिर्जना भनेको चिज चाहिँ शब्दले धेरै कुराहरू बोकिरहेको हुन्छ। त्यसलाई हामी मेलोडीमा लान्छौँ, भोकल दिन्छौँ, भिजुअल गर्छौँ, फ्रन्टमा आउँछ, देखिन्छ। त्यो चिज बन्न यति सानो सानो चिजको यति धेरै रोल हुन्छ। सङ्गीतकार, गायक अथवा भिडियो मेकर अथवा म्युजिक कम्पनी अथवा एउटा त्यो मिक्सिङ गर्दाखेरि एउटा मिक्सिङ गर्ने मान्छेको रेकर्डिस्टको काम, एउटा इन्स्ट्रुमेन्टको एउटा फिलले मान्छेलाई
त्यो रेकर्डिस्टको होइन, बाजा बजाउनेको या लगानी गर्ने या म्युजिक कम्पनीको त मार्केटमा कुरै हुँदैन हजुर।
त्यो हुँदैन, त्यो नेचुरली हो। त्यो नेपालमा मात्रै होइन, होइन म एउटा फ्लुट बजाउने एउटा इन्स्ट्रुमेन्टको एउटा फिलिङ्सले पनि मान्छेलाई टच गरेर त्यो गीत मन परेको हुन्छ क्या।
तर त्यो तिनवटा विषयको चाहिँ बडा कुरा सुनिन्छ कि के।
मान्छेलाई थाहा हुँदैन त्यो गीत चाहिँ के कारणले मन परेको हुन्छ। त्यो एउटा इन्स्ट्रुमेन्टको एउटा पिचले गर्दा पनि मान्छेलाई यहाँ छोइरहेको हुन्छ र त्यो गीत चलिदिन्छ क्या। त्यस कारणले यति सानो सानो चिजले गीत चलिरह
तर दाबी गर्ने चाहिँ चार पक्ष मात्रै देख्छु कि मैले। जस्तो म्युजिक भिडियो अघि हजुरले जोडिहाल्नुभयो, त्यो भिडियो डाइरेक्टरले पनि गीत एकातिर हुन्छ, भिडियो अर्कोतिर घुमिरहेको हुन्छ होइन, गीत चाहिँ चलेपछि चाहिँ मेरो भिडियोले चल्यो भन्छ भनिरहेको हुन्छ क्या।
होइन फ्रन्ट। हजुर हजुर हो। अब होइन, अब कसले के भन्छ, अरूले कसले के भन्छ भन्नेतिर म जान्न।
तब तपाईँलाई कस्तो लाग्छ कि
मलाई लाग्छ, मैले भने नि म त्यति कुरालाई पनि याद गर्छु भनेको त्यो एउटा फ्लुट, एउटा सानो इन्स्ट्रुमेन्टले पनि गीत चल्छ भनेपछि मलाई लाग्छ धेरै सबैको हात हुन्छ। देख्दाखेरि सबै हात हुन्छ र देख्दाखेरि एक नम्बरमा सिङ्गर सबैभन्दा फ्रन्टमा देखिन्छ।
गीतसँग जोडिएका सबै पक्षको हात हुन्छ,
यो नेपालमा मात्रै होइन, यो वर्ल्डमै हो, ऊ प्रेजेन्टर हो, देखिन्छ नै।
ऊ प्रस्तोता हो नि त।
अहिले आएर म्युजिक चाहिँ म्युजिसियनको अथवा सङ्गीतकारको, गीतकारको र एरेन्जरको पनि निकै चाहिँ भ्यालु बुझिँदैछ। त्यो अहिले चलन अब हो रहेछ भने महत्त्व जान्दैछ मान्छेले होइन। त्यो आउँदै जान्छ, त्यो डेभलपमेन्ट हुँदै जान्छ, त्यसमा हामीले अप्ठ्यारो लिनु हुँदैन। तर मेकानिजम चाहिँ के हो गीतको भने कुनै पनि चिजको सानो सानो चिजमा सबैको जिम्मेवार हुने
भनेपछि यो बुझौँ कि हामी सङ्गीतमा संस्कारको डेभलप हुँदैछ, विकास हुँदैछ र भविष्यमा सङ्गीतसँग जोडिएका सबै पक्षहरूको सबै पक्षले सम्मान गर्नेछन् होइन।
थियो, छ र अझै हुँदैछ र हुनुपर्छ। विकास भएन, रोक्यो भने त इन्डिङ भइहाल्यो नि।
अस्ति भर्खर अमेरिका, बेलायत सेलायत धेरै ठाउँमा हजुरको भ्रमण भयो। आजकल तपाईँको पोस्टहरू हेऱ्यो भने थोरै समय नेपाल, बढी समय त हामी विदेशमा देख्छौँ। धेरै कम गायकहरू हुनुहुन्छ जो चाहिँ कार्यक्रममा धेरै विदेशमा बिताउनुहुन्छ। त्यो मध्ये प्रमोदजीको पनि अब यो होइन नाम दर्ज भइसक्यो।
हजुर।
के फरक छ त्यहाँको सङ्गीत, अमेरिकाको सङ्गीत व्यवसाय, त्यहाँको सङ्गीतकर्मी र नेपालको सङ्गीत व्यवसाय सङ्गीतकर्मीमा के फरक छ?
त्यहाँ जानुभएका, त्यहाँ हामीले गीत सुनाउन हामी प्रेजेन्ट गर्ने पनि नेपालबाटै जानुभयो। नेपालीहरू गएरै हामी चाहिँ गीत सुनाइरहेछौँ र नेपाली नै हो जो यहाँबाट जानुभएको छ। त्यस कारणले हामीले गएर त्यहाँ विदेशीलाई, हामीले यहाँबाट भन्दा विदेशी त्यहाँ पुगेपछि त्यहाँको स्वदेशी, त्यहाँको नागरिकलाई हामीले गीत सुनाउने होइन, नेपाली नै हो त्यहाँ पुगेर। त्यस कारणले त्यस्तो धेरै फरक हुँदैन। यहाँ जे गीत हुन्छ, हाम्रो गीत जे चल्छ, जे मन पराइन्छ त्यही जानुहुन्छ।
होइन, नेपाली कल्चर, नेपाली गीत सङ्गीतको कुरा गरिनँ कि अमेरिकामा जब हजुरहरू गीत सङ्गीतकर्मीको हैसियतले त्यहाँ जानुहुन्छ, आफ्नो प्रस्तुति दिन नेपाली कम्युनिटीको लागि जानुहुन्छ, तर त्यहाँको सङ्गीतको व्यापार भनौँ न, अमेरिकाको मूल सङ्गीतको व्यापार होला नि कि त्यसको ट्रेन होला, त्योसँग रिलेटेड भएका संस्थाहरू पनि हजुरहरूले भेट्नुभयो होला, देख्नुभयो होला, त्यहाँ र यहाँमा चाहिँ के फरक त्यस्तो?
हजुर। ए अमेरिकन त्यहाँको कुरा गर्नुभयो त्यो त त्यहाँ र यहाँ कम्पेयरै नगर्दा हुन्छ। व्यावसायिक रूपमा हामीले किन कम्पेरिजन छैन, आफ्नो ठाउँमा छ, आफ्नो पहिचान, आफ्नो मौलिकता, आफ्नो आफ्नो सबै धनी छन्। अब एउटा भाषिक दृष्टिकोणमा पनि इङ्ग्लिस नम्बरहरूको भाषा बुझ्ने त्यो त तपाईँ काउन्टै गर्न सकिँदैन।
विश्वका उत्कृष्ट पपुलर पपुलर देशका गीतहरू काउन्टडाउन एउटा काउन्टडाउन हुन्छ त्यहाँ होइन।
जनसङ्ख्या त
अमेरिकाको गीत निस्किएको, कोलम्बियाबाट निस्किएको, क्यानाडाबाट निस्किएको, हल्यान्डबाट निस्किएको काउन्टडाउनै एउटै काउन्टडाउन हुन्छ। त्यत्रो ठुलो मास छ, त्यहाँसम्म नजाउँ। तपाईँले इन्डियासँगै हामीले कम्पेयर गर्नु पनि हामी धेरै पछाडि छौँ। र अहिले के अर्थमा पछाडि छौँ भने हामी भर्खर भर्खर विदेश जाँदैछौँ र नेपालीहरू पनि भर्खर जाँदै हुनुहुन्छ क्या बाहिर।
इन्डिया त
इन्डियामा इन्डियन समुदाय युकेमा जमानादेखि बसेर उसले सम्भ्रान्त समाज त्यहाँको एउटा चाहिँ एउटा ठुलो समाज बसाएको छ। ऊ जिन्दगी इन्डिया आएको छैन, उसका नेपाल इन्डिया आएको छैन, तर त्यहाँका मान्छेहरू इन्डियन बच्चाहरू इन्डियन बोल्छन्, इन्डियन कल्चरमा लेडिजहरू हिँडेका छन्, इन्डियन गीत सुन्छन्, हरेक रिलिज थाहा हुन्छ। त्यत्रो ठुलो कम्युनिटी डेभलप भएको छ, हाम्रो डेभलप भएको छैन। त्यस कारण हामीले चाहिँ उनीहरूले गएर ग्रान्ड ग्रान्ड सोहरू गर्नु सक्छन्। मैले धेरै ठाउँ अहिले विदेशमा म प्रपोज गर्छु, म लाइभ सो गरौँ, मेरो ब्यान्ड लिएर आउँ, लाइभ प्रोग्राम गरौँ र इन्टरनेसनल कन्सर्ट अथवा भनेको अथवा इन्टरनेसनल आर्टिस्ट हुनु भनेको लाइभ सो जबसम्म हुँदैन तबसम्म मैले चाहिँ रियल म्युजिकको कन्सर्ट, रियल कन्सर्ट गरेको हुँदिनँ, अरू काराओके कन्सर्टहरू हो। त्यो अवस्थामा हामी पुगिसकेको छैनौँ। बल्ल नेपालीहरू इस्टाब्लिस हुँदै हुनुहुन्छ, बल्ल नेपालीहरूको फ्लो त्यहाँ पुग्दैछ संसारमा। भनेपछि हामीले त्यो अमेरिकन म्युजिक अथवा हलिउड म्युजिकसँग
तुलनै गर्न मिल्दैन, हामी तुच्छ रहेछौँ।
हामी त्यसो भन्न पनि मिल्दैन, त्यो वर्डिङ पनि I don't like, किनभने हामी कमजोर, हामी त गरिब होइनौँ नि।
हजुर।
हामी चाहिँ कस्तो भने फलानुभन्दा हामी गरिब होइनौँ क्या, अमेरिकाभन्दा हामी गरिब होइनौँ। संसारको सबैभन्दा अग्लो चुचुरो अमेरिकामा छैन, नेपालमा छ। बुद्धको जन्म नेपालमा भएको हो। संसारका प्राकृतिक कुराका रूपमा हामी सम्पन्न छौँ। हामी के हौँ? हामी गरिब होइनौँ, हामी आर्थिक रूपमा विपन्न मात्रै हौँ, हामी धनी हौँ, तर हामी आर्थिक रूपमा मात्रै कमजोर हौँ नि। त्यसरी नै उनीहरूभन्दा हामी एउटा चाहिँ इकोनोमिक रूपमा चाहिँ कमजोर भएको कारणले हामीले उनीहरूको जस्तो उनीहरूको उसमा चाहिँ कम्पेरिजन इकोनोमिकली अथवा व्यावसायिक रूपमा हुँदैन, तर मौलिकताका रूपमा, आफ्नो पहिचानका रूपमा, आफ्नो कल्चरको रूपमा हामी पनि धनी छौँ।
त्यस्तै हामी धनी भए जस्तै, मौलिक धनी भए जस्तै उनीहरू पनि समुद्र समुद्र छ भनेर उनीहरू पनि दाबी गर्दा हुन् होइन। भनेपछि हजुरले भनेको जवाफबाट म यो बुझेँ कि अमेरिकाको जुन सङ्गीतको व्यापार व्यवसाय र सङ्गीतको जुन संस्कार छ त्यो व्यापार व्यवसाय र त्यो सङ्गीतको संस्कार नेपालमा नहुनुको एउटा मूलभूत कारण नै आर्थिक पक्ष हो।
यो एउटा राज्यको देशको एउटा क्षेत्र हो। समग्र कुराहरू डेभलप हुन हामी सबैले बुझिआएको छ। इलेक्सन आउँदैछ होइन, राज्यमा राजनीतिक रूपमा चाहिँ राजनीतिक रूपमा चाहिँ स्टेबल।
अब यो अहिले हजुर अहिले अमेरिकाकै विषय जोडेँ।
हजुर,
हाम्रो नेपाली सुगम सङ्गीतका एकजना अग्रज गायक राजेश पायल राईज्यूलाई एउटा सम्मान भएको छ नि अमेरिकाबाट कि वर्ल्ड नेपाली होइन विश्व मानचित्रमा नेपाली पप स्टारका रूपमा, त्यो कस्तो किसिमको सम्मान हो त्यो?
मैले बुझ्न पाएको छैन गहिरो रूपमा कस्तो खालको सम्मान हो, के सम्मान हो भनेर
अन्त त्यहाँको गभर्मेन्टले गर्यो नि यसमा पत्र पत्रिकाहरूमा, यसमा अनलाइन समाचारहरूमा हामीले हजुर
मैले गहिरो ढङ्गले बुझ्न पाएको छैन। त्यस कारण मैले यो भनेर मैले एक्सप्लेन गर्न सक्दिनँ। उहाँ अमेरिका आउँदा म पनि त्यहीँ थिएँ, म छिटो आएँ, आइकिन मैले भेटेको पनि छैन, कुरा हुन पाएको छैन र गहिरो रूपमा के हो भनेर म एक्सप्लेनेसन चाहिँ गर्न सक्दिनँ।
त्यसले नेपाली सङ्गीतलाई प्रतिनिधित्व गर्छ अन्तर्राष्ट्रिय समुदायको बिचमा, त्यो हाम्रो लागि एउटा
तर जे होल रूपमा एउटा बृहत रूपमा गर्ला नगर्ला छलफलको विषय होला, केही मात्रामा भए पनि त्यहाँ चाहिँ त्यहाँको उसमा केही पोजिटिभ कुराहरू भएको होला होइन, चाहिँ केही न केही भनौँ न 100मा 90 नहोला, 10 होला, 50 होला, केही न केही त भएको होला, पोजिटिभ कुरो होला, हुनु राम्रो हो। मैले त्यो विषयमा चाहिँ मैले भने नि गहिरिएर मैले सुन्नु पाएको छैन, अथवा उहाँसँग भेटघाट कुनै बेला भयो भने उहाँसँग गफ भयो भने अनि म डिटेलमा भन्न सक्छु।
त्यो हामी विदेशी गायकहरू आएर हाम्रो यो होइन रङ्गशाला सङ्गशालामा कार्यक्रमहरू गऱ्यो भने त्यो कार्यक्रमको सपोर्टमा भन्दा बढी विरोधमा हाम्रा सङ्गीतकर्मीहरू लागेको देखिन्छ कि नेपाली गीत सङ्गीतलाई चाहिँ मान्छे माया गर्दैनन्, विदेशी गीत सङ्गीत या प्रस्तोताहरू आउँदा चाहिँ हजारौँको टिकट खरिद गरेर हेर्न जान्छन् भनेर मान्छेहरू त्यसको नकारात्मक कुरा गर्छन्। कि तर हाम्रो राजेश पायल राईलाई अमेरिकन सरकारले त्यो किसिमको सम्मान दिनु होइन, त्यो पनि त एउटा राम्रो पक्ष होला नि, त्यहाँका जनताले त विरोध गरेनन् होला।
होइन, त्यो कुराहरू अब यहाँ प्रोग्राम भएर विरोध, अब ब्रायन एडम्स आउनुभएको थियो होइन, त्यसपछि अर्को एउटा ब्यान्ड आयो, त्यसपछि इन्डियन आर्टिस्टहरू आइरहनु भएको हुन्छ।
हजुर,
म
त्यो एक किसिमको विरोध चाहिँ यहाँ सुनिन्छ, तर त्यो सम्मानले त हाम्रो नेपालीहरूको त होइन, सङ्गीतकर्मीहरूको त एउटा उच्च होइन, शिर उच्च हुने काम भयो नि होइन।
होइन, विरोधका स्वरहरू राम्रो पोजिटिभ कुराहरू, नेगेटिभ कुराहरू हरेक चिजमा हुन्छन् र सामान्य रूपमा लिन पर्यो।
त्यसलाई सामान्य रूपमा लिनु पर्यो होइन।
प्लस कस्तो भने उहाँबाट हजुर ओके,
यो विषयलाई मैले यहीँ थाती राखेँ। हजुरले यो विषयमा अलिकति बुझ्नु भएको रहेछ, पढ्नु भ्याउनु भएको छैन र दाइलाई अमेरिकामा हजुर राजेश पाल राईसँगै हुनुहुन्थ्यो, यहाँ आएपछि भेटेर कुरा पनि हुन पाउनु भएको छैन, त्यस कारण यो विषयलाई मैले यहीँ राखेँ।
अभियसली
म प्रमोद खरेलमा आएँ।
एक्ज्याक्टली।
प्रमोद खरेलजी गीत सङ्गीतकर्मीको हिसाबले प्रतिनिधित्व गरिराख्दा विदेशमा होइन, आफ्नो प्रस्तुतिहरू दिएर नेपाली सङ्गीत प्रेमीहरूलाई होइन आफ्नो आवाजद्वारा एकत्रित गरेर होइन आफ्नो प्रस्तुतिद्वारा बाँधिराख्दा नेपाली सङ्गीतको व्यापारिक विस्तारका निमित्त केही पहल गर्नुभएको छ कहीँ केही?
म आफै एउटा प्रोफेसनल सिङ्गर भएपछि म आफै एउटा त्यसको संवाहक हो, म आफै त्यसको एउटा यन्त्र हो। मले रेकर्डिङ गर्नु, म यहाँको बजारसँग चलायमान हुनु, मसँग जोडिएका धेरै कुराहरूले बिजनेस गर्नु नै एउटा एक किसिमको चाहिँ बिजनेस अथवा एउटा वर्क हो होइन। र एउटा पदमा बसे जसरी मैले काम गर्न नसक्नु त्यो अर्को पार्ट हो। म कुनै एउटा निश्चित उसमा छैन, एउटा अहिले चाहिँ आफ्नो कामले गर्दाखेरि व्यस्तताले मलाई व्यस्त बनाइरहेछ। अब समय यति छ, प्रमोद खरेलै भएर मैले गर्नुपर्ने जिम्मेवारी अरू धेरै लामो समय छ, लामो समय अझै बाँकी होला। स्वास्थ्य र चाहिँ समयले साथ दिन्जेलसम्म
यो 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 मैले विषय हजुरसँग किन जोडेको भने जस्तो हजुरको लाइब्रेरीको निमित्त हजुरले आज सुरुवात गर्नुभएको छ नि कि आफ्नो लेभल प्रमोद खरेलको एउटा लेभल होइन लेभल गर्नुभएको छ नि, त्यो लेभलको भोलि व्यावसायिक पाटोहरू पनि त कहीँ न कहीँ जोडिँदै फैलिँदै जान्छ, गएपछि त्यसको लागि पनि केही तयारीहरू गर्नुभएको छ र तपाईँ सङ्गीतकर्मीका हिसाबले प्रतिनिधित्व त्यहाँ गरिराख्दा त्यहाँ तपाईँले केही कुराहरू पाउनु भएको छ भने त्यो आम सङ्गीत व्यवसायीहरूलाई पनि फाइदाको कुरा हो नि, त्यसकारण मैले हजुरसँग
जान्छ। त्यो त्यहाँसम्म पुगेर त्यो त्यहाँको इन्डस्ट्री त्यहाँकोसम्म भिजेर हामी आएका छैनौँ होइन अहिलेसम्म। र हामीले यसरी जाँदाखेरि जुन किसिमले प्राय प्रोग्रामहरू आयोजना हुन्छन्, ठुलो ग्रान्ड रूपमा चाहिँ एउटा व्यावसायिक ढङ्गबाट प्रोग्रामहरू कमै आयोजना हुन्छन् र हामी त्यसरी पुगिएका पनि हुँदैनौँ। धेरै जसो आर्टिस्टहरू 95% आर्टिस्टहरू, धेरै 95% सोहरू। र मैले अघि भने यदि यसलाई इन्टरनेसनल रूपमा अन्तर्राष्ट्रियकरण गर्नु छ अथवा यसलाई प्रोफेसनल एउटा प्रोग्रामको हिसाबमा लानु छ भने म त आजै त मैले केही थुप्रै इन्टरभ्यूमा भनिरहेको छु र अहिले पनि भन्छु, प्रोफेसनल आर्टिस्टहरूलाई काराओके म्युजिकमा सुन्ने होइन, लाइभ सुन्ने र प्रोफेसनल तरिकाले प्रोग्राम अर्गनाइज गर्ने अवस्था आएपछि धेरै कुराहरू यसमा यो मात्रै यो एउटा सिधा देख्दाखेरि ट्र्याकबाट लाइभमा मात्रै सुनिन्छ होला, तर यसले धेरै कुराहरू बोक्छ। यी सबै कुराहरू बोकेर त्यहाँ पुगिसकेपछि रिप्रेजेन्ट गर्ने तरिकामा देशको कलाकारलाई एप्रिसिएट गर्ने तरिकामा फरक पर्दै जान्छ, यो डेभलप हुँदै जान्छ र मेरो तर्फबाट पनि भोलिका दिनहरूमा मैले गर्ने सन्देश म गर्छु।
त्यो अपेक्षा नेपाली सङ्गीत बजारले आजको दिनमा राख्छ कि तपाईँ नेपाली सङ्गीत क्षेत्रको एउटा यस्तो प्रतिनिधि पात्र हो जसको मुखारबिन्दबाट प्रस्तुत भएका गीत सङ्गीतले समग्र सङ्गीत क्षेत्रलाई निर्दिष्ट गरिरहेको हुन्छ र तपाईँ त्यो जिम्मेवारी बोधका साथ नेपाली सङ्गीत बजारमा अरू बढी छाउँदै जानुहोस्। हाम्रो तपाईँलाई धेरै धेरै शुभकामना छ।
Thank you, thank you,
कार्यक्रममा यति बेला अर्को एउटा साङ्गीतिक प्रस्तुति, तपाईँको आवाजको म्युजिक भिडियो र त्यसपछि हामीसँग थोरै प्रोमोको सामग्री छ, त्यो पनि सँगसँगै हेर्छु, त्यसपछि फेरि जोडिन्छु।
thank you.
आफैले रोपेको फुल आफै, बाँच्न कहाँ सक्छु र म, आफैले रोपेको फुल आफै बाँच्न कहाँ सक्छु र म। मुटु हौ तिमी मेरो तिमी बिना, मुटु हौ तिमी मेरो तिमी बिना, बाँच्न कहाँ सक्छु र म, बाँच्न कहाँ सक्छु र म, आफैले रोपेको फुल आफै। तिमीलाई ठेस लागे मुटु मेरो दुख्छ, तिमीलाई ठेस लागे मुटु मेरो दुख्छ, तिमी खुसी बना, तिमी खुसी बना, त्यति भए पुग्छ, त्यति भए पुग्छ। माया त्यो छ छैन साँचो तिम्रो, जाँच्न कहाँ सक्छु र म। मुटु हौ तिमी मेरो तिमी बिना, मुटु हौ तिमी मेरो तिमी बिना, बाँच्न कहाँ सक्छु र म, बाँच्न कहाँ सक्छु र म, आफैले रोपेको फुल आफै। रगत जस्तै तिमी बग्छौ अङ्ग अङ्ग, हो रगत जस्तै तिमी बग्छौ अङ्ग अङ्ग, सँगै जिउने मर्ने, सँगै जिउने मर्ने, मन छ तिमीसँग, मन छ तिमीसँग, सिसा झैँ चर्केर मन फुटे गाँस्न कहाँ सक्छु र म। मुटु हौ तिमी मेरो तिमी बिना, मुटु हौ तिमी मेरो तिमी बिना, बाँच्न कहाँ सक्छु र म, बाँच्न कहाँ सक्छु र म, आफैले रोपेको फुल आफै।
मुटु हौ तिमी मेरो, तिमी बिना बाँच्न कहाँ सक्छु र म, रामचन्द्र छेत्रीज्यूको शब्द, राजकुमार बगर दाईको सङ्गीत, प्रोड्युसरमा आफै हो यसको। यो अहिले पछिल्लो आयो नि तपाईँको प्रस्तोता समाजमा तपाईँहरूको रोयल्टी भनेर, त्यो रोयल्टी आउनेमा मुख्य भूमिका खेलेको गीत यो पनि हो।
हजुर, Thank you. योसँग आबद्ध सबैलाई, श्रोताहरूलाई, तपाईँहरू सबैलाई।
हजुर, अहिले यो पछिल्लो किस्तामा त सबैभन्दा बढी रोयल्टी हजुरले बुझ्नुभयो होइन,
मेल आर्टिस्टमा मैले बुझिरहेको छु।
फिमेलमा अन्जु पन्तजीले।
अन्जुजी हुनुहुन्छ।
तर अहिले पहिला अन्जुजीको अलिकति धेरै थियो, यसपालि प्रमोदजीको धेरै भयो, किनभने यसपालिको व्यापारमा व्यापारीहरूले धेरै हजुरको गीत हाले। तपाईँलाई लाग्छ यो अहिले बाँडिरहेको रोयल्टी हो? अहिले हजुरले कार्यक्रममा बजेका गीतहरू हेर्नुभयो, झङ्कार लाइभ सोमा तपाईँको सृजना होइन, तपाईँको स्वर प्रसारण भयो, राष्ट्रिय प्रसारणको यही टिभीमा हामी प्रोड्युसरले पैसा तिर्छौँ होइन, या यो कार्यक्रममा प्रसारण भए बापत तपाईँले कुनै एक सुका पैसा पाउनुहुन्न, न गीतकारले न सङ्गीतकारले न म आफू प्रोड्युसरले, उल्टो म पैसा तिरेर बजाउँछु होइन। तपाईँलाई लाग्छ अहिले त्यो आरबिटीको प्राप्त भएको पैसा मूल रोयल्टी हो या वास्तविक रोयल्टी हो?
वास्तविक त धेरै नै होला अझै पाउनुपर्ने, यो थोरै हिस्सा मात्रै होला। यस्ता थुप्रै रोयल्टी उठ्न बाँकी होलान् र मैले रोयल्टी भनेर मैले लिइसकेपछि मेरो लागि त्यो रोयल्टी नै हो। र त्यहाँभित्रको मेकानिजम त अब यहाँहरू आफै म्युजिक कम्पनी, आफै विभिन्न सङ्घमा आबद्ध हुनुहुन्छ, विभिन्न संस्थामा आबद्ध हुनुहुन्छ। तपाईँ आफै बिन्दुवासिनी फाउन्डेसन यत्रो अवार्ड चलाउनु रन गर्नुहुन्छ। यो विषयमा मभन्दा बढी, म त एउटा गायक हो होइन, सायद मलाई कम थाहा होला, बढी तपाईँलाई थाहा होला।
तर अब तपाईँ गायक मात्रै होइन नि, तपाईँ त हाम्रो प्रतिनिधि पात्र हो कि तपाईँले नेपाली सङ्गीत बजारमा यत्रो धेरै गीतहरू दिनुभएको छ।
तर मलाई रोयल्टी
अहिले हामी कार्यक्रममा बजाइराख्दा पनि तपाईँका बिन्दुवासिनीमै तपाईँका सयौँ हिट गीतहरू छन् होइन, जसको आवाजले चाहिँ समग्र सङ्गीत क्षेत्र सिन्चित भइरहेको छ।
अभियसली,
यो व्यापारिक प्रयोजनमा पनि तपाईँका गीतहरू धेरै राम्रो चलिरहेका छन्।
एक्ज्याक्टली।
त्यो हिसाबले अधिकारका, स्रष्टा अधिकारका कुरा, प्रोड्युसर अधिकारका कुरा त यो विषय त हजुरले पनि
बुझ्नु जरुरी छ, बुझ्नुपर्छ, बुझेको छु, सबै बुझेको छैन। र मैले रोयल्टी भनेर लिइसकेपछि मेरो लागि रोयल्टी नै हो।
न म एउटा सानो प्रश्न हजुरलाई गर्न चाहन्छु। जस्तो हजुरहरूको गायन समाज छ नि,
प्रस्तोता समाज।
प्रस्तोता समाज, तपाईँहरू जस्तो सयौँ गीत गाएको होइन, सयौँ गीतले चाहिँ व्यापार गरेको होइन, आम सङ्गीत प्रेमी, सङ्गीतकर्मी, सङ्गीतधर्मीहरूका बिचमा पपुलर स्वर भएको, सङ्गीतमा साधना गरेको, राष्ट्रको प्रतिनिधित्व गरेर अन्तर्राष्ट्रिय बजारमा होइन छाइरहेको, यस्तो यस्तो स्रष्टाहरू, यस्तो प्रस्तोताहरू त्यसमा नेतृत्व गर्दैनन् कि के छ त्यसको नियम, केही छ त्यसको विधान, केही पढ्नु भएको छ?
यो त्यति गहिरोसँग मैले पढाएको छैन, पहिलो कुरो। दोस्रो कुरो, भए राम्रो, नहुँदाखेरि जो जो त्यहाँ एक्टिभली लागिरहनु भएको छ उहाँले पनि गरिरहनु भएकै होला। सबैभन्दा बढी मत ल्याएर जितेको पार्टीकै मान्छे पनि प्रधानमन्त्री हुन्छ भन्ने छैन देशमा, होइन? सानो
तर राजनीति र सिर्जना त फरक कुरा हो नि होइन प्रमोदजी, राजनीति र सिर्जना त फरक कुरा
4-5 सिट ल्याएकोले पनि प्राइम मिनिस्टर भएको छन्। त्यस कारणले मलाई मेरो व्यक्तिगत उसमा चाहिँ मलाई प्रपोज आएको थियो, मलाई त्यहाँ बस्नुहोस् तपाईँ भनेर पनि आएको थियो। मलाई धेरैले दाइ तपाईँ यसो गर्ने, भाइ तपाईँ यसो गर्ने होइन भनेर आएको थियो। म एउटा सङ्गीतकै एउटा संस्थामा चाहिँ मनोनित सदस्य थिएँ कि अघिसम्म, अर्कै संस्थामा। 100 दिनमा म एक दिन मात्रै हाजिर भएछु, म 99 दिनमा हाजिर हुन सकिनँ र म आफै ब्याक भएको हो त्यहाँबाट।
होइन। नडाँटी भन्नु न होइन, यो हजुरले सबै कुरा यो कुरा हजुरले सबै मिलाउनु भयो कि मिलाएर भन्नुभयो क्या?
होइन, एकदम म ब्याक भएकै हो।
नडाँटिकन हजुरलाई कसैको प्रेसर छैन, तपाईँलाई कसैको डर छैन।
म बिना प्रेसरै भन्दैछु। म त्यहाँ चाहिँ मलाई कुरा आएको, म एउटा संस्थामा थिएँ, मैले भने नि 100मा म 99 दिन हाजिर गर्न पुगिनँ छु मिटिङमा, म एक दिन मात्रै पुगेको छु। त्यस कारण म अहिले चाहिँ बस्दिनँ। अहिले म तपाईँले देखिरहनु भएको छ, म नेपालमै कति हुन्न, कति बाहिर हुन्छु, म एटेन्ड गर्न सक्दिनँ, मिटिङमा आउन सक्दिनँ। काम गर्न खोज्ने साथीहरूलाई अहिले अपर्च्युनिटी दिनुहोस्, म छँदैछु भनेको।
म अझै हजुरलाई यो विषयमा ल्याउँछु होइन। किन ल्याउँछु भने हामी यो जय गीत जय सङ्गीतको अभियानमा छौँ।
एकदम
हामी यो थलोमा बसेर बोलिराख्दा सकभर सत्य बोल्छौँ, झुट बोल्नु पऱ्यो भने थोरै मात्रै झुट बोल्छौँ, धेरै झुट बोल्दैनौँ।
यहाँ त सचके सिवा टाइपकै छ होला।
किनभने यो सो एनटिभी प्लसबाट प्रसारण भइरहेको झङ्कार सङ्गीत संवाद र झङ्कार लाइभ सो भनेको एउटा यस्तो सो हो जो चाहिँ गीत बजाएर पैसा कमाउनका निमित्त होइन कि नेपाली गीत सङ्गीत क्षेत्रसँग जोडिएको समग्र पक्षहरूको जय जयका निमित्त यो प्लेटफर्म निर्माण गरेको छ बिन्दुवासिनीले। र हामीलाई हेर्ने दर्शकहरू, सङ्गीतलाई माया गर्ने दर्शकहरू,
त्यो त हजुरको म्युजिकको गीतको बिन्दुवासिनीको गीतमै छ होला नि, होइन?
हजुर हजुर, त्यो सङ्गीतलाई माया गर्ने जो हाम्रो अडियन्सहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी वास्तविकता, सङ्गीतको वास्तविकता उजागर गर्न चाहन्छौँ, ताकि अघि हजुरका सङ्घर्षका कुराहरू होइन, सङ्गीतमा लाग्दा पढ्नुपर्ने रहेछ, गुरुकोमा गएँ, सिकेँ, यसरी फर्स्ट रेकर्ड भयो, सेकेन्ड रेकर्ड भयो, यसरी एल्बम निकालेँ, यसरी पार्श्वगानमा लागेँ, फलानु फलानुको सपोर्ट भयो, साथ भयो, यसरी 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 म आएँ र आज चाहिँ मैले होइन देशको प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय जगतमा नेपाली गीत सङ्गीतलाई गुनगुनाउन सक्ने भएको छु भनेर तपाईँले भनिराख्दा तपाईँका फ्यानहरूले त्यो कुराहरू जसरी अनुसरण गर्लान् भोलिका दिनमा, र तपाईँले बोलेको आजको सत्य कुरा पनि उनीहरूको मानसपटलमा रहिरहोस्, हाम्रो यही देह रहेको छ होइन। त्यसकारण तपाईँ सत्य बोलिदिनुहोस् कि नेपाली गीत सङ्गीत क्षेत्रमा भएका जति सङ्घ संस्थाहरू छन् जो चाहिँ स्रष्टा अधिकारका निमित्त भनेर खोलिएका छन्, सञ्चालित रहेका छन्, हरेक वर्ष साधारण सभा गरेकै छन्, हरेक 2 वर्षमा चुनाव गरेकै छन्, फुलमाला लगाएकै छन् होइन, विभिन्न सभा समारोहमा बसेकै छन्, नेपाली सङ्गीतको जय जयका निमित्त, बृहत्तर विकासका निमित्त भनेर होइन भोज भतेर सेमिनारहरू भइरहेकै छन्।
हजुर।
कि त्यो सबै सही भइरहेको छ सङ्गीत क्षेत्रमा
सबै गलत पनि भएको छैन। सङ्गीत क्षेत्रमा
भन्न सकिन्छ? 1 2 3 4 5 6 कोड गरेर कि सही यो भइरहेछ भनेर
एउटा कुरो के हुन्छ भने हामी तपाईँहरू प्रस्तोता, अहिले त तपाईँ प्रस्तोता नै हुनुहुन्छ, कार्यक्रम अवधि सकिएपछि एउटा कम्पनी अथवा एउटा फाउन्डेसनको सञ्चालक पनि हुनुहुन्छ। तपाईँहरू जस्तो मान्छेहरूलाई चाहिँ एउटा किसिमको जति जति यो विषयमा अपडेट हुनुहुन्छ, कलाकारहरू भनेर चाहिँ यो पोलिटिक्सबाट अलिक र कलाकार चाहिँ अलिक टाढा टाढै हुँदो रहेछन्। कतिपय यहाँ चिज कमी कमजोरी थुप्रै होलान्, कतिपय होइन थुप्रै होलान्, कतिपय कसैको माग जायज होला, कसैले कसैको प्रोसेस एउटा चाहिँ नीति गलत होला, तर उसले गरिरहेको रिजल्ट राम्रै आइरहला, कतिले राम्रै नआउला, नीति राम्रो हुँदाहुँदै पनि उसले गर्न नसकेको होला। कमी कमजोरी यहाँ प्रशस्त होलान्। र मलाई लाग्छ यो म्युजिकल सर्कलभित्र चाहे कम्पनी खोल्ने मान्छे होस्, चाहे चाहिँ सङ्गीतकार, चाहे गायक, चाहे रचनाकार, जसलाई पनि पहिला इन्ट्रेस्ट चाहिँ म्युजिकमा भएरै यहाँ आइसकेको व्यक्तिहरू हुनुहुन्छ होला। अर्कै विधाबाट आएका थोरै मात्रै कोही सोखले आउने बेग्लै कुरा, मोस्ट अफ the म्युजिकलाई राम्रै गर्छु भनेर आएकै मान्छेहरू हुनुहुन्छ। त्यसमा कसैले कसैले राम्रैकै लागि गरेको छ, कसै न कसैकोसँग कुरा नमिल्या पनि हुनसक्छ, कसैको वे गलत भएको पनि हुनसक्छ, कसैको उद्देश्य गलत, कसैको राम्रा भएका हुनसक्छन्। ती कुराहरू त अब डेफिनेटली ती छानबिनका कुराहरू।
सुधारका निमित्त जस्तो राम्रा पक्ष त ल राम्रा पक्ष भए हजुरले भने जस्तै, नराम्रा पक्षहरू पनि छन् हजुरले भने जस्तै, सुधारका निमित्त स्रष्टा प्रमोद खरेलको के भूमिका हुन सक्छ समूह?
सुधारका निम्ति त कस्तो हुन्छ भने हरेक पक्षको मान्छेलाई सेटिस्फाई गराएर हरेककोलाई मेरो अधिकार चाहिँ यो, मैले पाउनुपर्ने चाहिँ यो, मैले यो चाहिँ मैले गरेको छु नि, मैले यति चाहिँ मेरो हुनुपर्छ नि भन्ने हरेकलाई सन्तुष्टि बनाएर गर्न सकियो भने त्योभन्दा राम्रो केही होइन। म्युजिक कम्पनीहरू पनि मैले लगानी गरेको छु, म ह्याप्पी हुनुपर्छ। गायक कलाकारहरू पनि मेरो यत्रो तपस्या छ, सङ्गीतकार पनि यत्रो मेरो तपस्या छ, म एउटा सर्जक हुँ, म चलिन्जेल होइन कि म नचल्दा पनि मेरो भोलिको एउटा परिवारले बाँच्न सक्नुपर्छ यहाँ भन्ने एउटा त्यो खालको इन्भाइरोमेन्ट हरेक पक्षलाई हामीले गराउन सक्नु नै सफलता हो।
त्यही बाँच्न सक्ने अधिकारकै कुरा गर्दैछु प्रमोदजी, म यसमा स्रष्टा अधिकारकै कुरा गर्दैछु।
त्यसको लागि त एउटा बृहत्तर छलफल जरुरी छ।
हजुरलाई जानकारी छ नेपालमा कतिवटा एफएम स्टेसन छन्?
गनेको छैन, सयौँ होलान्, होलान्,
सयौँको होइन, रेडियो त्यति नै छन्, टेलिभिजन अहिले त हजुरको वडा वडामा टेलिभिजन छ होइन।
छन्,
ती अधिकांश रेडियो र टेलिभिजन गीत सङ्गीत बजाएर चलेका छन्
छन्, हो एक्ज्याक्टली।
हो। अधिकांश समय त्यहाँ गीत बज्छ, अधिकांश समय समाचार पनि त्यति ठुलो मुलुक होइन कि होइन हाम्रो त्यो, र धेरै त्यस्तो इन्टरटेनमेन्ट कुराहरू पनि छैनन् कि गीतभन्दा बाहिर रहोस् बहोस् भनेको त्यो हिसाबले स्रष्टाका सिर्जनाहरूको प्रयोग भरपुर चरम रूपमा भएको छ हो।
एक्ज्याक्टली।
आम्दानी भएरै ती टेलिभिजनहरू रेडियोहरू रहेका छन्, चलेका छन्, कमाएछन् होइन, स्टाफ पालेका छन्, ठुलो रेभेन्यूको त्यसमा ऊ छ। त्यसको माध्यम के भयो भन्दा गीत सङ्गीत भयो, स्रष्टाकै सिर्जनै भयो। त्यो प्रयोगलाई सार्वजनिक प्रयोग भनिन्छ सायद।
भनिन्छ।
अहिले हजुरले भन्नुभयो नि कि केही सुधारका कामहरू पनि भएका छन्, त्यहाँबाट प्रमोद खरेलको पैसा आयो भने एउटा आरबिटीमा आउने रोयल्टी त त्यति आउँछ, तपाईँले पाएपछि रोयल्टी हो भन्नुभयो, म त त्यसलाई रोयल्टी भन्दिनँ होइन, त्यो प्रोड्युसरको अंशबाट लिएर गएको रोयल्टी हुनलाई दुईतिर हुनु पऱ्यो, एनसेलको भाग होइन, त्यो प्रोड्युसरको भाग हो। त्यो हिसाबले तपाईँको रेभेन्यू रोयल्टी कति आउनु पर्थ्यो?
मेरो एकजना कलाकार हुनुहुन्छ, अस्ति काठमाडौँबाट उहाँ पोखरा गाडीमा जानुभएछ, सार्वजनिक बसमा चढेर। थानकोटबाट अमर सिंह पोखराको पुग्दासम्म मेरो गीत मात्रै बज्यो अरे, बज्यो अरे।
बज्यो डेफिनेटली।
त्यस्ता चिजहरू धेरै छन्, धेरैवटा सेक्टर छन्, धेरैवटा पोइन्ट छन् जहाँबाट रोयल्टी उठाउन सकिन्छ। हिजो रोयल्टी भन्ने कुरा नै हामीमा त्यो चिजको डेभलप थिएन, आज यहाँसम्म आइपुगेका छौँ। मलाई केही न केही समय प्रगति नै हो र यस्ता धेरै सेक्टरहरू छन्। नेपाल बाहिर भएका असङ्ख्य डाउनलोडहरू अहिलेसम्म तपाईँले ल्याउनु भएको छैन।
मैले हजुरलाई अझै के भनिरहेको छु भने हजुर सत्य बोल्नुहोस् भनिरहेको छु। हाम्रो यो कार्यक्रमको फर्म्याट पनि त्यही हो कि सत्य, सकभर सत्य बोलाउँ।
मलाई सर्टकटमै भनिदिनुहोस् त्यसो भने तपाईँ के चाहनुहुन्छ?
रोयल्टी भनेर जुन प्रस्तोताबाट तपाईँ बुझिराख्नु भएको छ, त्यो रोयल्टी भनेको त मैले पढेको रोयल्टी, जहाँ आम्दानी हुन्छ त्यहाँ अंश हुन्छ, अंशियार हुन्छ।
यस।
रोयल्टी पनि स्रष्टाहरूको अंश हो, स्रष्टाहरू सृजनाका अंशियारहरू हुन् र उनीहरूले आफ्नो भाग प्राप्त गर्नुपर्ने हुन्छ जुन अंशमा पर्छ। एउटा युजरले 10 रुपियाँ पैसा तिरिराख्दा, प्लेटफर्मले 5 रुपियाँ लिइराख्दा र होइन एनसेल या एनटिसी या अर्को कुनैले 5 रुपियाँ लिइराख्दा तपाईँ स्रष्टा भएका हिसाबले तपाईँले यो प्लेटफर्मबाट जति पैसा रोयल्टी भनेर पाउनुहुन्छ त्यति नै पैसा योबाट पाउनु पर्दैन।
मैले अघि नै भने वेहरू कतिपय नमिल्या हुन सक्छन्, कतिपय
अझै मिलाउनु हजुर, यसलाई रोयल्टी, पूर्ण रोयल्टी भन्न मिल्दैन भन्ने हजुरको जवाफ खोजेको मैले।
बुझेँ मैले त्यो मैले बुझेँ। मैले भने नि तपाईँ एउटा सेक्टरबाट बोल्दै हुनुहुन्छ नि त, त्यो सेक्टरको लागि सेटिस्फाई नभएको हुन्छ, अर्कोले हो भनिदिइरहेछ, अर्कोले कहाँ उसले भने ठिक हो मैले भने राइट भनिरहेछ। यो कुरा यहाँ छ। मैले अघि भनेको कसैको उद्देश्य, कसैको तरिका, कसैको नीति गलत सही होलान्, यी कुरा मिलाउन सकिन्छ, मिल्नुपर्छ।
जस हजुरले यति धेरै मैले हजुरलाई प्रेसर गर्दा पनि हजुरले मिलाएरै भन्नुभयो कि हजुर अझै पनि नेपाली सङ्गीत क्षेत्रमा दबावमै हुनुहुन्छ।
म दबाबमा छैन, किन दबाबमा?
तपाईँको यो रोयल्टीको जुन गुणन छ, प्रतिफल छ, हिसाब छ, त्यो अरू धेरै वृद्धि भएर जाओस्, किनभने तपाईँ जस्तो सयौँ हजारौँको सङ्ख्यामा गीत गाउने कलाकारहरू भोलिका दिनमा गाउन नसक्दा दिनमा बुढेसकालका अवस्थामा होइन आफू सर्भाइभ हुनलाई त्यो आज गरेको कर्मको प्रतिफलले चाहिँ तपाईँहरू भोलि बाँच्नुपर्ने हुन्छ।
हजुर,
त्यस कारण राम्रो होस् भन्ने हाम्रो चाहना हो र हामी आज भइरहेको गलत कुरालाई प्रश्न बोल्न सक्यौँ भने सुधारका निमित्त सबै पक्षहरू तात्नेछन्।
यो चाहिँ तपाईँ होइन, यो त के हो भने तपाईँले मेरो लागि मैले रोयल्टी लिएर मेरो परिवार मात्रै बाँच्ने होइन क्या। यसमा चाहिँ म्युजिकल उसमा कस्तो हुन्छ भने मैले एउटा चिजबाट 10 रुपियाँ लिएँ भने मभन्दा पछि आउने सङ्गीतकर्मीले 15 रुपियाँ लिन सकोस्, अनि त्यस 15 लियो भने न अर्कोले 20 लिन्छ। त्यस कारणले त्यो हुनु जरुरी छ। तपाईँहरू हरेक सेक्टरमा हुनुहुन्छ, हरेक विधामा हुनुहुन्छ, कुरा मात्रै नमिलेको हो, तरिका मात्रै नमिलेको हो, तरिका मात्रै हो।
होइन, हामी त टेलिभिजनबाट भनिरहेछौँ, विभिन्न कार्यक्रमहरूमा पनि हामी यो कुराहरू भनिरहेछौँ, तर सत्य प्रश्नलाई चाहिँ यो
म्युजिक कम्पनीकै एउटा सेक्टरले एउटा कुरा गरिरहेको, तर त्यही म्युजिक कम्पनी चलाउने मान्छे अर्को पदमा बसिरहेको मान्छेले अर्को कुरा गरिरहेको पनि देखिन्छ नि। यो कतिपय यो नमिल्या हो क्या।
यो हिसाब, यो रोयल्टीको हिसाब मिलेन। दर्शकहरूलाई म एउटा नयाँ गीत होइन, दर्शकहरूलाई तपाईँकै एउटा गीत चाहिँ प्रस्तुत गर्छु, यो हिसाब मिल्ला जस्तो लागेन। टेलिभिजन फेरि बन्द गरेर अन्त जानुभयो भने गाह्रो हुन्छ होइन।
हजुर हजुर, एक्ज्याक्टली, हजुर एक्ज्याक्टली।
आदरणीय दर्शक महानुभावहरू, नेपाली गीत सङ्गीतसँग जोडिएका धेरै पक्षहरूसँगको संवाद गरिरहेछौँ आज हामी झङ्कार लाइभ सो मार्फत। समग्र सङ्गीतकर्मी, सङ्गीत धर्मीका विषयमा र सङ्गीत कर्मका विषयमा, सङ्गीतको क्षेत्रका विषयमा यहाँहरू सबैले धेरैभन्दा धेरै जानकारी प्राप्त गर्नुहोस् भन्ने मनसाय हाम्रो छ। जय गीत जय सङ्गीतको अभियान भएका हुनाले केही तिता केही मिठा प्रश्नहरू पनि हामी गर्ने गर्छौँ र विषय विस्तारित हुँदै गर्दा कुनै एउटा विषयमा लामो बहस पनि हुने गर्छ र यहाँहरूलाई झर्को पनि लाग्न सक्छ सो हेर्दा, तर त्यो भित्रको अन्तरात्मामा रहेको विषयवस्तु नै जय गीत जय सङ्गीत हो। सङ्गीतकर्मी, सङ्गीत धर्मी र सङ्गीतकर्मीहरूको जय जयका निमित्त सञ्चालित हो यो झङ्कार लाइभ सो। यतिखेर गायक प्रमोद खरेलज्यूद्वारा स्वरबद्ध रहेको अर्को एउटा मिठो गीत यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु।
पाए, तिम्रो काखमा रुन पाए, सारा दुःख हाँस्दै झेल्थे, जीवन साथी हुन पाए, सारा दुःख हाँस्दै झेल्थे, जीवन साथी हुन पाए। ओ प्रिया, तिमी नै हौ मेरो संसार। ओ प्रिया, तिमी नै हौ जिउने आधार। तिमी बिना जीवन मेरो रात जस्तै हुन्छ होला, तिमी बिना जीवन मेरो रात जस्तै हुन्छ होला, हाँगाबाट छुटिएको पात जस्तै हुन्छ होला, हाँगाबाट छुटिएको पात जस्तै हुन्छ होला। तिम्रो मेरो मायाको फुल माला जस्तै गाँस्न पाए, सारा बाधा हाँस्दै झेल्थे, तिम्रो बनी बाँच्न पाए, सारा बाधा हाँस्दै झेल्थे, तिम्रो बनी बाँच्न पाए। ओ प्रिया, तिमी नै हो मेरो संसार। ओ प्रिया, तिमी नै हो जिउने आधार। मैले देख्ने सपना छैन तिमी बाहेक अरू कुनै, मैले देख्ने सपना छैन तिमी बाहेक अरू कुनै, मनको मालिक बनाउन छैन लायक अरू कुनै, मनको मालिक बनाउन छैन लायक अरू कुनै। तिर्खा लाग्दा मूलको पानी तिम्रै हातले पिउन पाए, भाग्यमानी हुन्थे होला तिम्रो बनी जिउन पाए, भाग्यमानी हुन्थे होला तिम्रो बनी जिउन पाए। ओ प्रिया, तिमी नै हो मेरो संसार। ओ प्रिया, तिमी नै हो जिउने आधार। हो प्रिया, तिमी नै हो मेरो संसार। ओ प्रिया, तिमी नै हो जिउने आधार। हो प्रिया, तिमी नै हो मेरो संसार। हो प्रिया।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
अघि अब हामी कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा छौँ। कति राम्रो गीत अहिले हामीले हेऱ्यौँ हजुरको ओ प्रिया तिमी नै हौ मेरो संसार, रामचन्द्र छेत्रीको शब्द, राजकुमार बगरको सङ्गीत।
हजुर।
प्रारम्भमा तपाईँले भन्नुभयो नि कि गीत सङ्गीतमा मेरो अरू कोही अग्रजहरू थिएनन् परिवारभित्र, म गीत सङ्गीतमा सानोदेखि रुचि राख्थेँ र त्यति बेला मैले अरूको आवाजको गीतहरू गाउँथेँ। अहिले यो झङ्कार लाइभ सोमा एउटा दुईवटा त्यस्तो आवाजमा गीत गाउन सकिन्छ कसैको? दर्शकहरूलाई पनि एउटा रमाइलो हुन्छ त्यो।
अब त्यस्तो यो आवाज चाहिँ गीत पनि हुन्थ्यो, विज्ञापन पनि हुन्थ्यो, कार्यक्रमहरू रेडियोमा आउने कार्यक्रमहरू पनि हुन्थ्यो। म त्यतिखेर म बच्चैबाट म्युजिक सँगसँगै हरेक कुराहरू सुन्ने भएर मलाई पोलिटिक्सको राजनीतिक कार्यक्रमहरू चलाएको पनि म कपी गर्थेँ। कार्यक्रम घटना र विचार आउँथ्यो, एकदम मलाई मनपर्ने पुरुषोत्तम दाहालले चलाउनुहुन्थ्यो पहिला। यस्तो म्युजिक बज्थ्यो बच्चैदेखि, टिटी म बाटोमा गर्दै हिँड्थेँ, उनीहरूलाई सुनाउँदै टिटी टिटी नमस्ते कार्यक्रम घटना र विचारबाट भन्ने हुन्छ नि, त्यो कपी गर्ने। त्यसपछि एउटा विज्ञापन आउँछ, विज्ञापन गर्ने, समाचार वाचकहरूको, अनि गीतहरू नेपाली हिन्दी, कुमार सानुले गाउनुभयो भने त्यस्तै टाइपले, अरुण थापा दाईले गाउनुभयो भने त्यस्तै टाइपले गर्थेँ म। त्यतिखेर एउटा हामी बचाउँदा हरेक ठाउँमा कुमार सानुको गीतहरू बज्थ्यो। अनि बजारमा झापातिर पान दोकानमा, साइकल दोकानमा, किराना दोकानमा, बिहेमा जहाँ पनि कुमार सानुको गीत बज्ने। एउटा कुमार सानुको बजेन भने गीतै होइन जस्तो माहौल थियो, बोर्डर एरिया भएर पनि। अनि नेपाली उहाँले गाएको गीतहरू केटाहरूले साथीहरूले गाउन लगाउँथ्यो, म मेरो स्वरबाट बिगारेर म गाउँथेँ। फुलेको फुल झैँ मायालु, एक दिन तिमीलाई सजाए, कसरी कसरी टाढा भइदियो, कसरी कसरी टुटेर गयो यो कथा हो। गिटारले गर्थेँ तृष्णा मेरो स्कुलमा बच्चैदेखि।
मेरो होइन, डिटो रहेछ हजुरको। अरू अरू के थियो?
राम दाईको त धेरै गरेँ मैले होइन।
रामकृष्ण ढकाल दाईको एउटा दाईलाई यो झङ्कार लाइभ सोमा
राम दाईको त अब म्याक्सिममै गरेँ। राम दाई अहिले युएसमै हुन्छ होला, अमेरिकामा हुनुहुन्छ, हेर्दै हुन्छ।
हजुर।
अनि पहाडको छुक छुके रेल गयो माया देख्दै नदेखी।
अरू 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 कुनै स्पेसल त्यस्तो छ
अब थुप्रै थुप्रै छ।
जो
उदित नारायण झाज्यूको मैले गर्थेँ होइन। हे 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 आहा हो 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 हा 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 हो हो हो।
माया नै माया छ हो क्या?
माया छ। अरुण दाईकोदेखि लिएर धेरै पछिल्लो समयको मेरै सहकर्मी साथीहरूको गरिरहेको थिएँ।
हजुर। यो बुझौँ कि अन्तिम अवस्थामा छौँ हामी। नेपाली गीत सङ्गीतका माध्यमबाट गायक स्रष्टा प्रमोद खरेलजीको जीवन जय जयमय छ, जय गीत जय सङ्गीतमय छ, त्यो बुझौँ हामी आज।
सबैको माया छ, सबैको आशीर्वाद छ, सबैको सहयोग छ, सबैले राम्रो सपोर्ट गरिदिनु भएको छ हरेक सेक्टरबाट, कुनै हरेक पलबाट, श्रोतादेखि, मेकरदेखि, कम्पनीदेखि, मिडियादेखि, आम शुभचिन्तकदेखि सबैले साथ दिनुभएको छ। म मेरो कर्ममा, मेरो मिहनतमा म विश्वास राख्छु र हरेक दिन हरेक स्टेज चढ्दा मेरो पहिलो स्टेज सम्झिन्छु, हरेक गीत रेकर्ड गर्दा मेरो यो पहिलो गीत हो कि भन्ने मिहनत गर्छु। हरेक बिहान हुँदा अब मैले हिजोको रियाजलाई होइन आज प्र्याक्टिस गरेर हिँड्नुपर्छ भन्ने मूल मन्त्र बोक्छु। सबै ठाउँ व्यस्तताले भने जति गर्न सकिएको हुँदैन, मेहनत साधना समय पुगिरहेको छैन, तर भ्याएसम्म गर्छु र मेरो कर्मलाई मेरो चाहिँ।
इन्टरभ्यू लाग्यो आज।
हजुर
त्यो आउनु पनि पर्छ समय समयमा। सधैँ एउटै कुराहरू भन्दा फरक कुराहरू आज गर्नु पाइयो। सायद यो विषयमा दखल यहाँ बढी भएर पनि त्यो विषयले प्रवेश पायो। र यो मैले अघि कार्यक्रम सुरुवात गर्नु अगाडि चाहिँ 1.5 घन्टा रहेछ, म त नर्मली 1 घन्टा इन्टरभ्यू हुन्थ्यो, आधा घन्टा हुन्थ्यो, 1.5 घन्टा त कति लामो रहेछ भने, तर मलाई टाइम गएको पत्तै भएन। छिटै अझै आधा घन्टा बस्नु पाए हुन्थ्यो जस्तो भयो। झन्कार लाइभ सो जुन छ यो यसको पनि सधैँ जय सो जय सो भइरहोस्, राम्रो होस्। यो पनि अझै रियल कुराहरू, अझै यथार्थ कुराहरू र अझै नेपाली म्युजिकको लागि यसले निष्पक्ष र एकदमै पवित्र ढङ्गबाट झन् चाहिँ सन्देश श्रोता दर्शकहरूमा, सर्जकहरूमा दियोस्। यहाँले गरि नै रहनु भएको छ। पपुलर कार्यक्रम हो एउटा यो। म आएको थिइनँ तर म हेरिरहने कार्यक्रम हो यो। यसको अर्को एउटा सेक्टर पनि बिहान आउँछ, त्यो म भ्याएसम्म हेरिरहेकै हुन्छु।
हजुर, झङ्कार सङ्गीत संवाद
यहाँलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण दर्शकवृन्दलाई सधैँ यहाँहरूको माया, सल्लाह, सुझावप्रति आभारी छु। जाँदा जाँदै यही पौष 4 गते मेरो एउटा गीत आउँदैछ, झुम्कावाली लगाइदेऊ न माया जस्तै एउटा विशेष मेहनत गरेर हामीले गीत गर्दैछौँ।
2।
पौष 4 गते रिलिज गर्दैछौँ, प्रतीक्षा गर्नुहोला।
Thank you Pramod sir.
Thank you, thank you.
Nepali गीत सङ्गीत क्षेत्रसँग सम्बन्धित रहेका स्रष्टा कलाकार र म्युजिक व्यवसायीको सम्मानका खातिर बिन्दबासिनी म्युजिक प्रालीले सुरुवात गरेको बिन्दबासिनी म्युजिक अवार्डको 8औं संस्करण आगामी पुस 15 गते आर्मी अफिसर्स क्लबको एउटा सभ्य र भव्य समारोहको बिचमा हामी सम्पन्न गर्नेछौँ। इतिहासले सुम्पिएको जिम्मेवारी हामी पुरा गर्नेछौँ। मन, वचन र कर्मले नेपाली सङ्गीतको श्रीवृद्धिका निमित्त अनवरत रूपमा लागिरहनेछौँ। जहाँ रहनुहोला स्वस्थ, व्यस्त, हाँसी खुसी र सुखी रहनुहोला। नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोला। सक्नुहुन्छ अरूको राम्रो गरिदिनुहोला, सक्नुहुन्न अरूको नराम्रो नगरिदिनुहोला। सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जन। जय गीत, जय सङ्गीत।
हाल भएछ थाहा पाउने नसक्दा उनको चाल, वज्रपात भयो हाल भएछ। आँगनभरि चिसो चिसो सिरेटो जलिरहेछ, मुटु बनी चिरकटो तापो आगो त हृदय मेरो जलेको, नतापु त जम्छ तृष्णा मायाको। आँगनभरि चिसो चिसो सिरेटो जलिरहेछ, मुटु बनी चिरकटो तापु आगो त हृदय मेरो जलेको, नतापु त जम्छ तृष्णा मायाको आँगनभरि।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित।